जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा माओवादी केन्द्रको नेत्री सांसद छिरिङ लामा हुन्छ। छिरिङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
तपाईँले जुन शब्द राजपरिवारको एकजना सदस्य पूर्व राजा ज्ञानेन्द्र शाहको नातिमाथि प्रहार गर्नुभयो, लेख्नुभयो नि, जताततै तपाईँको आलोचना भएको छ। मान्छेले के भन्छन्, त्यस्तो पनि सांसद जे पाए त्यही लेख्ने?
मैले के लेखेर त्यस्तो के लेखेर?
तपाईँले आफूले लेखेको थाहा छ नि, के के लेख्नुभयो तपाईँले?
मैले राजावादीलाई राजावादीको इतिहास स्मरण गराएको छु, कहाँनिर गलत लेखेँ? एउटा सामान्य उदाहरण दिँदाखेरि आज गाली गलोज हुने, दिन दहाडे सार्वजनिक ठाउँमा मात्र होइन, सार्वभौम संसदभित्र नै तपाईँका चाहिँ तथा नाम तपाईँका चाहिँ बोल्ने, असभ्य भाषा प्रयोग गर्ने, अमर्यादित शब्दहरू प्रयोग गर्ने, तपाईँको मैले एउटा चाहिँ तपाईँको सार्वभौम संसदमा बोलेको विषय होइन नि त यो त। यो कुरा के हो भने कुनै पनि राजनीतिकर्मीले, राजनीति गर्ने व्यक्तिले आफ्नो एउटा राजनीतिक स्टेटस अथवा राजनीतिक भाषणमा गरेका एउटा कुरालाई यो हदसम्म चाहिँ आतङ्कित हुनुपर्ने कारण के हो त?
पाउँदैन पूर्व राजा ज्ञानेन्द्र शाहको
एउटा 15 सेकेन्डको भिडियोको कुरा होइन, 15 मिनटको भिडियोको कुरा होइन। यहाँ कुरा के छ भने मेरो एउटा स्टेटसले यति धेरै आतङ्कित हुनुपर्ने कारण के?
होइन, तपाईँले स्टेटस लेख्दाखेरि आफ्नो मान मर्यादा राख्नु पर्दैन।
मान मर्यादा बगाइदा राखेको छु मैले। मेरो चाहिँ आज चाहिँ
राजपरिवारको एकजना सदस्यलाई तपाईँले होच्याएर बोल्नु भएको छ, होच्याएर लेख्नु भएको छ, तल्लो स्तरको शब्द प्रयोग गर्नु भएको छ।
राजावादीलाई यहाँ दुःख लाग्दो कुरा के छ भने जसले आज राजतन्त्रको एजेन्डा बोकेको छ, जसले चाहिँ म राजा हुँ भनेर हिँडिरहेको छ, जसले चाहिँ म राजा ल्याउँछु भनेर सडकमा चाहिँ आन्दोलन गरिरहेको छ, जनतालाई बेकुफ बनाइरहेको छ, जनतालाई मूर्ख बनाइरहेको छ, तिनीहरूलाई राजाको इतिहास पढाउन आवश्यक छ। र त्यसले गर्दा कस्तो दिन आइसक्यो हेर्नुहोस्, माओवादीले राजावादीलाई राजावादीको इतिहास पढाउने दिन आइसके, यस्तो विडम्बना छ। त्यसले गर्दा अलिकति अध्ययन गर्नु।
तर तपाईँले त पूर्व राजा ज्ञानेन्द्र शाहको नातिलाई के भन्नुभयो थाहा छ?
एकदम थाहा छ।
भोटे कुकुरको छाउरा जस्तो हुर्काइयो भनेर भन्नुभएको छैन? ठ्याक्क भन्नुहोस् न तपाईँले।
डेमोक्रेसीमा सुन्नुहोस् है, म एउटा कुरा भन्छु।
त्यो शब्द तपाईँले किन प्रयोग गर्नुभयो?
डेमोक्रेसीमा एउटा होइन, त्यतातिर नजानुहोस् न।
राजपरिवारको सदस्यमाथि किन कटाक्ष गर्नुभयो?
किन तपाईँ त्यो शब्द एउटामा जानुहुन्छ?
किन नजाने?
तपाईँ किन त राजावादी जस्तो एउटा शब्दमा मात्र केन्द्रित हुनु?
होइन, राजावादीलाई जे पाए त्यही भन्न मिल्छ, सभ्यता चाहिँदैन, सुसंस्कृति चाहिँदैन, तपाईँ त सांसद हो।
त्यहाँ लेखिएका मेरो सयौँ शब्द, त्यसमा त्यो स्टेटसमा भएको मेरो सयौँ शब्दहरूमध्ये त्यो एउटा मात्र शब्दमाथि किन केन्द्रित, किन केन्द्रित? त्यो एउटा त उदाहरण दिएको, त्यो पनि मैले तोकेर त्यहाँनिर चाहिँ के मैले भोटे कुकुरको छाउरा भनेर त्यहाँनिर तोकेर भनेको छु र उदाहरण दिन पाएँ।
होइन, भोटे कुकुरको छाउरा भन्नुपर्ने कारण के छ?
प्रचण्डलाई बाघ भन्छ, बाघ भन्न बित्तिकै के प्रचण्ड बाघै हुन्छ त?
के छ भन्नुहोस् न।
कसैलाई स्याल भनेर उदाहरण दिन्छ, के त्यो व्यक्ति के स्यालै हुन्छ त? उदाहरण दिन नपाए। त्यो पनि एउटा राजनीतिक कर्मीले आफ्नो राजनीतिक एउटा स्टेटसमा राजनीतिक दृष्टिकोणबाट एउटा विश्लेषण गर्न नपाए।
होइन, तपाईँको जिल्लामा के माओवादी बाहेक अरूलाई निषेध छ?
किन निषेध? मेरो जिल्लामा जो पनि आउन सक्छ, तपाईँ आउनुहोस्, भोलि welcome गर्छौँ हामी, जो पनि आउन सक्नुहुन्छ। त्यो त नेपालको संविधानले त्यो अधिकार सबैलाई सुनिश्चित गरेको छ।
होइन, जुम्लेली जनताले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई खोजे, हृदयन्द्रलाई खोजे,
कसरी खोजे त्यो तपाईँ कसरी भन्नुहुन्छ? त्यो तपाईँ कुन आधारमा भनिराख्नु भएको छ? कसरी खोजे?
अहिले जताततै वाह वाह भएको छैन। हेर्नुहोस् त,
कसरी वावा भएको छ? कहाँ वावा भएको छ? एकचोटि जुम्लामा जानुहोस्।
बेलायतमा पढेको र नेपाललाई माया गर्नको लागि राजपरिवारको एकजना सदस्य किन पुग्नुभयो तपाईँको जिल्लामा? जुम्लालाई माया गरेर होइन, जुम्लालाई सम्मान गरेर होइन।
जुम्लालाई राजावादीले जुम्लालाई राजावादीले आफ्नो चाहिँ राजनीति रोटी सेकाउने आखडा बनाइरहेको छ पछिल्लो चरण।
त्यसो भए जुम्लालाई माओवादीले मात्रै आफ्नो अखडा बनाउने, त्यहाँ राजावादीको भूमिका हुँदैन।
त्यसले गर्दा मैले प्रतिकार गरेको, म खबरदारी गर्न चाहन्छु। किनभने
राजावादीले त्यहाँ बोल्न नपाउने भने, लेख्न नपाउने, भिडियो बनाउन नपाउने,
बोल्न नपाउने कसले भनेको छ, लेख्न नपाउने कसले भने? स्वतन्त्र अधिकारको त्यो मैले बनाएको कुरा होइन, कानुनले, देशको संविधानले त्यो अधिकार सुनिश्चित गरेको छ। नेपालको कुनै पनि नागरिक नेपालको 77 जिल्लामा जहाँ पनि गएर घुम्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ, त्यो हाम्रो संविधानले त्यो अधिकार सुनिश्चित गरेको छ।
अनि तपाईँहरू किन आत्तिएको त? किन तपाईँहरू रुवावासी गर्नुहुन्छ?
तर कुरो कहाँनिर म आत्तिएको होइन, आत्तिएको त राजावादी आत्तिएको छ ऋषिजी, म आत्तिएको होइन नि त। राजावादी एउटा स्ट्याटस जहाँनिर मैले अलिकति राजावादी सुन्नुहोस्, राजावादी कहाँनिर आत्तिएको हो भने राजावादी सुन्नुहोस्, तपाईँले सुन्नुहोस्,
तपाईँले 15 मिनटको भिडियो आउने बित्तिकै राजपरिवारको एकजना सदस्य त्यहाँ गएर गायिकाहरूसँग बसेर त्यहाँको जनजीवनमा आधारित गीत गाउने बित्तिकै, उहाँले गाउनेसँग भेट्ने बित्तिकै, कुराकानी गर्ने बित्तिकै किन आपत्ति प्रकट गरेको?
तपाईँले एउटा त्यो गीतप्रति मेरो आपत्ति होइन, बहिनी पञ्चाकली बुढाप्रति अझै पनि म पञ्चाकली बुढा, मैले भने नि बहिनी पञ्चाकली बुढाप्रति मेरो सम्मान छ। त्यो गीतले मलाई पनि भावुक बनायो, धेरै राम्रो गीत गाउनुभएको छ।
पञ्चकलीले त राम्रो गीत गाउनु भएको छ।
म आफै भोलि टिकटक बनाउँदैछु त्यो गीतमा, यति राम्रो गीत बनाउनु भएको छ, म त उहाँलाई धन्यवाद भन्छु। यसै परे जिल्लामा गएर उहाँलाई म सम्मान गर्छु, यति राम्रो गीत गाउनु भएको छ, कति हाम्रो मन भावुक बन्यो नि त।
पञ्चकलीले जति गीत तपाईँहरूले पहिला गाइदिएको भए, त्यहाँ विकास गरिदिएको भए, काम गरिदिएको भए,
सुन्नुहोस्, पञ्चकली विकास किन त? राजतन्त्र 238 वर्षसम्म राजतन्त्रले गर्न नसकेको विकास 15-16 वर्षको गणतन्त्रले गरेको छ।
के के गर्यो त्यहाँ विकास? आजको दिनमा राजपरिवारका सदस्य त्यहाँ जान थाले, हिमाली शाह त्यहाँ जानुभयो, पूर्व राजा ज्ञानेन्द्र शाह पनि त्यहाँ पहिला जानुभएको छ।
आज सडक गणतन्त्रले पुर्याएको छ, आज बत्ती गणतन्त्रले पुर्याएको छ, आज सडक गणतन्त्रले पुर्याएको छ। मेरो जवाब सुन्नुहोस्, तपाईँले मेरो जवाब सुन्नुहोस् ऋषिजी, मेरो जवाब, तपाईँले मेरो जवाब सुनेपछि पो जनताले यो जवाब जनताकोमा पुग्छ नि।
राजावादीहरूको त्यहाँ त ओहिरो लागेको छ नि त,
तपाईँले मलाई जवाब दिने मौका त दिनुहोस् पहिला।
भन्नुहोस् न।
गणतन्त्रको 15-16 वर्षले जुम्लामा सडक पुर्याएको छ, जुम्लामा बत्ती पुर्याएको छ, जुम्लामा पानी पुर्याएको छ, जुम्लामा शिक्षा पुर्याएको छ। जुम्लाको औसत दर आजको दिनमा राजतन्त्र कालमा 45 र 50 वर्ष के अरे औसत आयु थियो, आजको दिनमा 72 वर्ष पुगेको छ जुम्लाको औसत आयु, कर्णालीको औसत आयु। आजको दिनमा के अरे बाल शिशु मृत्युदर सुन्नुहोस् है,
होइन, जुम्लाको विकास र विस्तारमा समृद्धिमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि भूमिका छ, राजावादीको पनि भूमिका छ, ज्ञानेन्द्र शाहीको पनि भूमिका छ।
होइन त्यो त भोलि एउटा कुरा के छ भने 238 वर्ष मेरो कुरा हिजो राजाले के गरे, आज मेरो कुरा के हो भने 238 सालसम्म गर्न नसकेको विकास 15 वर्ष यो 16 वर्षभित्र जुन गरेको छ त्यो गणतन्त्रको जुम्लामा त्यो देखाएको हस्पिटल गणतन्त्रको उपज हो, त्यहाँ देखाएको सडक गणतन्त्रको उपज हो, त्यहाँ देखाएका हरेक कुरा गणतन्त्रको उपज हो।
होइन, 15 मिनटको भिडियोमा त धेरै कुरा आयो नि त छिरिङजी, तपाईँहरूले केही गर्न सक्नुभएको रहन्छ, त्यहाँ विकास भएको रहन्छ भन्ने कुरा त 15 मिनटको भिडियोमा त सबै कुरा आएको छ।
त्यो तर त्यहाँ के छ त भन्दाखेरि किन गरेको छैन? त्यो भिडियोमा देखाएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान माओवादीको नेतृत्वमा बनेको त्यो अस्पताल जहाँले चाहिँ आज डाक्टर जन्माइरहेको छ। हिजो कर्णाली जस्तो ठाउँ जुन ठाउँमा राजाको पालामा प्यारासिटामल नपाउने ठाउँमा आज कर्णाली जस्तो त्यो ठाउँमा चाहिँ माओवादीको नेतृत्वमा चाहिँ आज डाक्टर जन्माइरहेको छ। हिजो 1 लाख बराबर तपाईँको चाहिँ एक डाक्टर हुन्थ्यो भने आज 500 बराबर एक डाक्टर छ। भनेपछि यहाँभन्दा ठुलो गणतन्त्रको अझै म कति तपाईँलाई चाहिँ उदाहरण दिउँला भन्नुहोस् न, कति यो त तथ्य हो नि, यो त हावा कुरा, हामीले हावा बोलिरहेको छैन नि।
17-18 वर्षमा गणतन्त्रले त्यहाँ विकास गरेको होइन, त्यहाँ त ज्ञानेन्द्र शाहीले भन्नुभएको छ माओवादीले एउटा पनि विकास गरेन।
किन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कसले बनाएको?
मैले चुनाव जितेर आइसकेको 3 वर्ष मैले जति काम कसैले गरेन।
धौलीघाट खानेपानी वृहत यो आयोजना माओवादीको नेतृत्वमा भइरहेको छ। आज जुम्लालाई नमुना सञ्चार जिल्लाको क्षेत्र भनेर हामीले नमुना सञ्चार क्षेत्र जिल्लामा हामीले त्यो गरिसकेको छ।
जुम्लालाई तपाईँले नमुनाको सञ्चार क्षेत्र बनाउनु भयो।
आज तीव्र रूपले काम अगाडि बढिसकेको छ। त्यो मेरो पहलमा भएको।
जुम्लामा तपाईँको भूमिका छ, योगदान छ विकासमा।
जुम्लालाई
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ माओवादीहरूले त त्यहाँ बिगारे, ध्वस्त पारे, सशस्त्र द्वन्द्वमा सिद्धि आए, कर्णालीलाई ध्वस्त पारे होइन माओवादीले सशस्त्र द्वन्द्वमा।
नेपालभरिको सुन्नुहोस् न ऋषिजी, सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा सुन्नुहोस् न, नेपालको सुन्नुहोस् है, हाम्रो तपाईँको सञ्चार मन्त्री रेखा शर्मा, आदरणीय दिदी रेखा शर्माको कार्यकालमा, उहाँको कार्यकालमा चाहिँ सञ्चार मन्त्रालयबाट हामीले एउटा निर्णय गराएका छौँ। नितान्त मेरो आफ्नै पहलमा त्यहाँ एउटा हामीले निर्णय गराएका छौँ। जुन निर्णय छ तपाईँको चाहिँ देशभरिको 19वटा जिल्लामध्ये चाहिँ जुम्लालाई पनि सञ्चार क्षेत्रको नमुना क्षेत्र चाहिँ बनाउने भनेर चाहिँ हाम्रो अहिले निर्णय बगाइदा 2080 सालमा निर्णय भएको छ। त्यसको तीव्र रूपले काम भइरहेको छ। तर आज केही मान्नेहरू त्यही योजना आज टावर पुग्दैछन्, टावरमा आफ्नो श्रेय लिँदैछन्, त्यहाँ फाइबर नेट ओछ्याइरहेका छन्, त्यहाँनिर तपाईँको चाहिँ आफ्नो श्रेय लिइरहेका छन्। आज 4G के अरे टावर त्यहाँनिर जडान हुँदैछ, त्यसमा आफ्नो श्रेय लिइरहेका छन्। डुल्लुबाट माथि, दैलेखको डुल्लुबाट माथि चाहिँ फाइबर नेट ओछ्याइसकेका छन्। त्यो सबै भनेको तपाईँको नमुना क्षेत्र जिल्लामा हामीले पार्न सफल भएको त्यो निर्णयले गर्दा यो कार्यान्वयन भइरहेको छ। त्यो हामीले गरेको हो।
तर तपाईँले जसरी अहिले विरोध गरिरहनु भएको छ, राजपरिवारको एकजना सदस्य विदेशमा पढेको, बेलायतमा पढेर नेपाल घुम्न आउनुभयो र तपाईँको जिल्लामा उहाँ जानुभयो, तपाईँको जिल्लामा गएर उहाँले एउटा भिडियो बनाउनु भयो 15 मिनटको, त्यो भिडियो तपाईँले राम्रोसँग हेर्नु भएको छ?
एकदम राम्रोसँग हेरेको छु।
त्यहाँको स्थानीय जनताको जनजीवनलाई समेटेको छ, त्यहाँको पीडाहरू छ, छ कि छैन भन्नुहोस् न पहिले तपाईँ भन्नुहोस् न, छ कि छैन?
म तपाईँलाई एउटा कुरा म भन्छु तपाईँलाई, उहाँको भिडियोभन्दा सुन्नुहोस् है, म तपाईँलाई भन्छु, उहाँको भिडियोभन्दा त्यस्ता धेरै ब्लगरहरू छन् जसले उहाँभन्दा एकदमै भनौँ न 100 टाइम्स राम्रो भिडियो चाहिँ बनाएको छ।
जनताले भोगिरहेका दुःखहरू छन्, कष्टहरू छन्, वेदनाहरू छन्, तर चर्चा भएन ती भिडियोहरू।
तर चर्चा भएन, किनकि राजाको नाति हुनुपर्ने रे, सामन्ती चिन्तन देखियो त्यहाँनिर। त्यो किन त त्यो भिडियोलाई जुन तरिकाले सुन्नुहोस् न,
कसरी सामाजिक चिन्तन हुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहको नाति तपाईँको जिल्लामा जाने बित्तिकै तपाईँहरूले जुन किसिमको गलत सोच चिन्तन राख्नु भएको छ त्यो गलत भयो क्या छिरिङजी?
सुन्नुहोस्, म एउटा मेरो प्रश्न सुन्नुहोस् न, उहाँ के उहाँको साथी लिएर के जुम्ला घुम्न जानुभएको हो र? होइन नि त, होइन, गलत गलत गलत।
जुम्ला घुम्न जानुभएको हो
उहाँ हिमानी ट्रस्टको एउटा कार्यक्रममा उहाँहरू जानुभएको बगैदा पोहोर साल हाम्रै जिल्लाका माननीयले पोहोर साल महाराज हजुर भन्दै चाहिँ तपाईँको पूर्व राजा ज्ञानेन्द्र शाहीलाई जुम्ला लिएर गयो र ठ्याक्कै अहिले फेरि चाहिँ तपाईँका चाहिँ युवराज भनेर, युवराजजी भनेर युवराजलाई चाहिँ तपाईँको चाहिँ के अरे बोकेर लगेर जानुभयो। यो त तपाईँको राजनीतिक भ्रमण हो नि, यो कसरी चाहिँ व्यक्तिगत भ्रमण बन्नुहुन्छ? यहाँनिर राजनीतिक इन्टेन्सन 1 छ, 2 छ, 3 छ।
होइन? कुनै पनि व्यक्तिले आफ्नो देशको जुनसुकै भूमिमा गएर जान पाउँछ, घुम्न पाउँछ, भिडियो बनाउन पाउँछ, त्यहाँको समस्या बुझ्न पाउँछ, त्यहाँको नागरिकहरूसँग अन्तर्क्रिया गर्न पाउँछ।
किनभने जान पाउँछ, जान पाउँछ, तर के छ भने यदि मेरो जिल्लामा जो पनि आउन सक्नुहुन्छ, सुन्नुहोस् न, म यो मिडियाबाट सुन्नुहोस् न, राजावादीको विरोध गरेको होइन, राजावादीले हाम्रो विरोध गरिराखेको छ।
तपाईँहरू काम केही नगर्ने, खालि राजावादीहरूको विरोध गरेको छ, समय खेर फालेको छ, डराएको छ, तर्सेको छ।
राजावादी आज हामीबाट यति धेरै आतङ्कित हुनु, हामी नभनौँ, मबाट यति धेरै आतङ्कित हुनुपर्ने राजावादीका शक्ति त्यति नै हो त?
तपाईँमाथि त उनीहरूले धेरै आरोप लगाएका छन्, थाहा छ?
राजावादीका शक्ति त्यति नै हो त? राजावादीका शक्ति त्यति नै हो त?
तपाईँ शरणार्थी हो, तपाईँ तिब्बतबाट आएको हो, आइसक्यो प्रमाणहरू।
कसरी शरणार्थी भए? कसरी शरणार्थी भए? कसरी शरणार्थी भए? राजा सुन्नुहोस् है, तपाईँको 13th सेन्चुरीमा हो। त्यही भएर म के भन्छु भने राजावादीलाई राजतन्त्रको राजावादीलाई राजाको इतिहास थाहा छैन के ऋषिजी? यो कुरा तपाईँ पत्याउनुहुन्छ कि हुँदैन? यसको एउटा जीवन्त उदाहरण अहिले भर्खर तपाईँले भन्नुभयो नि, तपाईँलाई शरणार्थी भन्दैछ, यसको कारण यो नै एउटा जीवन्त उदाहरण हो कि राजावादीलाई इतिहास थाहा छैन, राजतन्त्र उनीहरूको राजाको इतिहास नै थाहा छैन के। म के भन्न चाहन्छु भने मुगु जिल्ला जुन अहिले मुगु जिल्ला छ त्यो मेरो समुदायको नामबाट त्यहाँ नामाकरण गरेको मेरो समुदाय हो मुगुम समुदाय। म मुगुम समुदायको पहिलो प्रतिनिधि सभाको सदस्य हुँ, मुगुम समुदायको पहिलो जनप्रतिनिधि म अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दैछु। मेरो समुदाय तपाईँको चाहिँ 13th सेन्चुरीमा राजा रिपु मल्ला चाहिँ 13th सेन्चुरीमा मेरो मुगुमा पुग्दाखेरि त्यति बेला मेरो जिजुबाजेहरूले चाहिँ स्वागत गरेको राजा रिपु मल्ला त्यति बेला मुगुमा पुगेको अहिले पनि शिलालेख तपाईँ ल्याब टेस्ट गराउनुहोस्। यो भन्नेको म चुनौती दिन चाहन्छु, यही मिडियाबाट म चुनौती दिन चाहन्छु। हामीले शरणार्थी भन्ने यो यस्ता चेष्टा कसले गर्यो?
राजावादीहरूले भनेका छन्
यदि गरेको हो भने सुन्नुहोस् न, यदि भनेको हो भने त्यो पुष्टि गर्नलाई म चुनौती दिन चाहन्छु।
छिरिङ लामा शरणार्थी हो।
तपाईँको यो राष्ट्रिय मिडियाबाट म खुला चुनौती दिन चाहन्छु, ती व्यक्तिहरू को हुन्, ती सामन्तीका शेषहरू को हुन्, ल आउनुहोस्, म खुला चुनौती दिन चाहन्छु। 13औँ शताब्दीमा 13th सेन्चुरीमा राजा रिपु मल्लालाई स्वागत गर्ने मेरो जिजुबाजेले आज पनि राजा रिपु मल्लाले लेखेका शिलालेख मेरो मुगु गाउँमा, पुरानो गाउँ भनेर चिनिने मुगु गाउँमा छ।
अनि तपाईँ किन राजाको विरोध गर्नुहुन्छ, किन राज संस्था विरोध गर्नुहुन्छ त?
अर्को कुरा, ती शरणार्थी भन्नेहरूलाई मेरो एउटा प्रश्न छ। सिजा जहाँबाट खस राज्यको स्थापना भयो, सिजा जहाँनिर जुम्लाको सिजा जहाँ खास राज्यको स्थापना भयो, जहाँको राजा थिए राजा नागराज, राजा नागराज कहाँबाट आएका हुन्? राजा नागराजको धर्म के हो? एकचोटि प्लिज यो जुन यस्ता सामाजिक सञ्जालमा एउटा ताइना तुइका यस्ता खालका अफवाह फैलाउने, भ्रम फैलाउने मै हुँ भन्ने विज्ञहरू, सुन्नुहोस् है, मै
होइन, सामाजिक सञ्जालमा त तपाईँले लेखिसकेपछि जवाब दिएका छन् क्या राजावादीहरूले। किन तपाईँले जसरी हृदयेन्द्र तपाईँको जिल्लामा जाने बित्तिकै तपाईँ अतालिनुभयो, आत्तिनुभयो, डराउनु भयो, तर्सिनुभयो, मेरो राजनीति सिद्धिने भयो।
हुँ भन्ने विज्ञहरूले सुन्नुहोस् न, अलिकति मलाई भन्न दिनुहोस्, अलिकति मलाई भन्न दिनुहोस् ऋषिजी, सुन्नुहोस् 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 न। ए को आत्तिएको? को आज माओवादीले देशभरिका मिडिया कभर गरेर चाहिँ मिडियाबाजी गरिराखेका छन् त? छैन। कसले गरिराखेका छन् त? राजावादीले। को आत्तिएको? हामी एउटा पनि मिडियामा हामीले हाम्रो प्रचार कहीँ पनि लेखेका छैनौँ, कुनै पनि मिडियामा हामीले हाम्रो न्युज हालेका छैनौँ। आज राजावादीको चाहिँ सयौँ हजारौँ युट्युबे चाहिँ तपाईँको चाहिँ अनलाइन युट्युबे, राजावादीका युट्युबे अनलाइन परिचालन गरेर के विभिन्न नाम, वीरेन अनलाइन, गोर्खा अनलाइन, के अनलाइन, स्माइट अनलाइन भन्ने युट्युबे हजारौँ हजारौँ युट्युब, सुन्नुहोस्, हजारौँ युट्युबे अनलाइनबाट, हजारौँ युट्युबे अनलाइनबाट सुन्नुहोस् है ऋषिजी, मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न।
होइन, तपाईँहरूलाई अझै पनि राजाको भूतले छोडेको छैन भने राज संस्था त छैन देशमा, अनि राजपरिवारका सदस्यहरू गएर तपाईँ कहाँ बस्दाखेरि, खाँदाखेरि, त्यहाँको जनतासँग अन्तर्क्रिया गर्दाखेरि, भेट्दाखेरि तपाईँहरू किन डराउने, किन अत्तालिने?
तपाईँले मेरो जवाब चाहनु भएको छ भने मलाई बोल्न दिनुहोस् न ऋषिजी, मलाई बोल्न दिनुहोस्। तपाईँको मिडियामा म बोल्न आएको छु, मेरो कुरा राख्न पाऊँ, मेरो कुरा राख्न पाऊँ।
तपाईँले स्ट्याटस लेख्दाखेरि सोच्नुभयो
सुन्नुहोस् न, सोचेर लेखेको, एकदम सोचेर लेखेको, मैले जे लेखेको छु त्यति मात्र होइन। अब मैले हिजोको दिनमा पनि तपाईँको भूपाल शाहदेखि पारस शाहसम्मको मैले इतिहास पढाएको पनि हो। हिजोको दिनमा पनि एउटा तपाईँको चाहिँ महेन्द्र राजाको त्यति बेला तपाईँको चाहिँ एउटा गुरुङनी तपाईँको ऊ हुँदाखेरिमा के अरे एउटा गुरुङनी रानी भएको कारण गुरुङनीबाट जन्मेको एउटा छोरालाई चाहिँ तपाईँको राजा स्वीकारेको थिएन के।
यो त्यो युगको इतिहास मैले भूपाल शाहदेखि पारस शाहसम्मको इतिहास पनि मैले पढाएको छु। आज बहादुर शाहको इतिहास पनि 1846 को बहादुर शाह जुम्लामा आक्रमण कसरी गरेको थिए, त्यति बेलाका कर्णालीका जनतामाथि कुन हदसम्म कुन क्रूरताले उनीहरूले साङ्गठिक हमला गरेको थिए, त्यो इतिहास पढाउँदाखेरि यति धेरै रुवाबाजी किन किन रोएको?
होइन, कर्णालीको विकासमा के राजावादीहरूको भूमिका छैन?
के को रुवाबाजी हो? कर्णालीको राजावादीले कर्णालीका इतिहासलाई, राजावादीले खस सभ्यताको इतिहासले आज राजावादी नभएको भए, आज राजा सुन्नुहोस्, आज राजावादी नभएको भए कर्णाली जुम्ला देशको राजधानी हुने ल्याकत थियो जुम्लाको।
राजा महेन्द्रको भूमिका छैन? राजा वीरेन्द्रको भूमिका छैन? पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका छैन?
कुनै बेला खस सभ्यताको राजधानी हो, कुनै बेला खस राज्यको राजधानी, कुनै बेला खस राज्यको राजधानी जुम्लालाई कुनै बेला त्यही त म तपाईँलाई भन्दैछु त, म एउटा जनजातिको छोरी, एउटा महिला, एउटा माओवादीबाट प्रतिनिधित्व गर्ने एउटा महिलामाथि जुन खालको चाहिँ म माथि चाहिँ तपाईँको चाहिँ प्रहार गरिरहेको, जुन आतङ्कित हमला जुन गरिरहेको छ, यसलाई यो समाजले, यो गणतन्त्रले स्वीकार्दैन, स्वीकार्दैन।
आज जुम्लेली जनताले राज संस्थाको आज बखान गर्न थाले, माओवादीमाथि कटाक्ष गर्न थाले, छिरिङ लामामाथि उनीहरूले प्रहार गर्न थाले। आज तपाईँ जनताको बिचमा जान सक्नु भएको छैन, तपाईँलाई गाह्रो छ। फायर खोले त तपाईँले हो नि त, तपाईँले पहिला नबोलेको भए कसैले लेख्थे?
सुन्नुहोस् न, हाम्रो यो व्यवस्थामाथि सुन्नुहोस्, म यो व्यवस्थाको, यो गणतन्त्रको एउटा रक्षा कवरको रूपमा म आफूलाई चिनाउन चाहन्छु। म यो गणतन्त्रबाट प्रतिनिधित्व गर्छु, त्यसैले गर्दा यो गणतन्त्रमाथि कुनै पनि किसिमको
अझै पनि तपाईँहरू राजावादीहरूको भूतबाट डराइरहनु भएको छ, तर्सिरहनु भएको छ। किन भन्दाखेरि मेरो प्रश्न सुन्नुहोस् है,
किसिमको राजावादी मबाट तर्सेको, ऋषिजी यो शब्द फिर्ता लिनुहोस्, राजावादी मबाट तर्सेको, म राजावादीबाट तर्सेको होइन। किन तर्सिनु म, किन तर्सिनु? 13th सेन्चुरीभन्दा अगाडिको इतिहास छ कि हाम्रो बस्ती थिए, हाम्रो जनता थिए, मुगु मुगु नै थिए, मुगु तिब्बतबाट आएको होइन, मुगु मुगु नै थिए।
होइन तपाईँले त के भन्न सक्नुभयो थाहा छ?
सुन्नुहोस् न, म एउटा कुरा भन्छु,
तपाईँको जिल्लाको आज अन्तर्राष्ट्रिय परिचय बन्यो पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको एउटा 15 मिनटको भिडियोले विश्वव्यापी रूपमा वाह वाह भने मान्छेले स्वागत गरे।
15 मिनट म तपाईँलाई मेरो एउटा प्रश्न, 15 मिनटको भिडियोले, 15 मिनटको भिडियोले, 15 मिनटको भिडियोले जुम्लालाई चिनायो कि राजालाई चिनायो?
यस्तो हुनुपर्छ राजपरिवारको सदस्य भनेको, जनताको बिचमा जाने, कुराकानी गर्ने, जनताको समस्या समाधान गर्न लाग्ने।
जुम्लालाई चिनायो कि राजालाई चिनायो? युवराजलाई चिनायो कि जुम्लालाई चिनायो? यहाँनिर प्रश्न हो। यदि उहाँलाई एज अ ब्लगरको रूपमा प्रस्टाएको भए हाम्रो आपत्ति छैन, तर त्यहाँनिर के देखाएको छ त? त्यो भिडियो जतिजनाले सेयर गरेको छ, जतिजनाले लेखेको छ, त्यो कन्टेन्ट हामीले हेरे, त्यसको स्ट्याटस हामीले हेरे, त्यहाँ के लेखेको छ? आहा जुम्ला कति सुन्दर भनेर लेखेको मैले देखिनँ। जहाँ चाहिँ लाखौँ सेयर भएको छ, जुम्ला सुन्दर, आहा जुम्ला कति सुन्दर।
जुम्ला सुन्दर छ, राम्रो छ, जुम्लामा विकास हुनुपर्छ। जुम्लामा छ नि अब सिँचाइ हुनुपर्छ, जुम्लामा स्वास्थ्यमा शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ,
सुन्नुहोस्, त्यो त भिडियोभित्रको कन्टेन्ट, त्यो एउटा स्क्रिप्ट हो, त्यो एउटा स्क्रिप्ट हो ऋषिजी। एउटा
जुम्लामा पूर्वाधारमा व्यापक रूपमा परिवर्तन गर्नुपर्छ।
फिल्ममा सुन्नुहोस्, म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई, सुन्नुहोस् न, म एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई, तपाईँ मेरो कुरा त सुन्नुहोस्।
जुम्लेली जनतालाई छ नि हामीले खुसी राख्नुपर्छ।
एउटा फिल्ममा हिरोलाई हिरो बनाउन जुन भूमिका खेलिन्छ नि, हो त्यही भूमिका त्यो भिडियोभित्र खेलिएको छ। कुरा त्यति हो। एउटा फिल्मभित्र हिरोलाई हिरो बनाउनुको लागि जे जे बल प्रयोग गरिन्छ, जे जे आधारहरू प्रयोग गरिन्छ, त्यो सबै प्रयोग त्यहाँनिर गरिएको छ। त्यो स्क्रिप्टेड हो। र अर्को कुरा के हो भने नियोजित रूपमा त्यो भिडियो चाहिँ मेरो जुम्लाप्रति मेरो कुनै त्यो भिडियोको भित्र भएको कन्टेन्टभित्र मेरो कुरा होइन,
त्यो भिडियोको तपाईँले विरोध गर्नु भनेको जुम्लेली जनतामाथि तपाईँले प्रहार गर्नु हो,
एकदम गलत, एकदम गलत। मेरो जनता मेरो शिरमाथि छ, मेरो माटो मेरो शिरमाथि छ, जनतामाथि अपमान होइन, जनतामाथि अपमान होइन।
जनतामाथि तपाईँको अपमान हो। जनता खुसी छन्, जनता खुसीले गदगद भएको छन् अनि तपाईँले विरोध गरे हुन्छ?
मेरो जनतालाई देखाएर, मेरो जनताको सेन्टिमेन्ट देखाएर जुन राजनीति रोटी सेकाउन खोजिरहेका छन् तिनीहरूको विरुद्ध मेरो आवाज हो, तिनीहरूको विरुद्ध मैले प्रतिकार गरेको कुरा हो। यसरी सत्य स्वीकार्नुहोस् तपाईँहरू, किनभने त्यो भिडियोले जुन तरिकाले प्रस्ताएको छ त्यो एकदमै गलत छ, गलत रूपमा गलत नियतका साथमा प्रस्ताएको छ।
होइन, के के गलत छ ल भन्नुहोस् त, त्यो भिडियो भएको कुरा के के गलत छ मलाई भन्नुहोस् न, भन्नुहोस् ल।
किन त्योभन्दा पहिला त जुम्लाको थुप्रै ब्लगहरू थिए त, किन त कुनै पनि मिडियाको हेडलाइन नबन्नुको कारण के हो? यो जवाब कसैले दिन सक्नुहुन्छ? अन्तर्राष्ट्रियकरण नगर्नु आजसम्म
होइन, अहिलेको जमानामा अभिव्यक्ति स्वतन्त्र छ, हाम्रो देशमा लोकतन्त्र छ।
जुम्लाको नाममा बनाएको जुम्लामा जति
कुनै पनि एकजना व्यक्ति जोसुकै होस्, पूर्व राजा ज्ञानेन्द्र शाहको नाति हो अथवा माओवादी किन नहोस्, उनीहरूले गएर भिडियो बनाएर देखाउन सक्दैन, त्यहाँको जनताको समस्याको बारेमा देखाउनु पर्दैन।
व्यक्तिलाई व्यक्ति भनेर यहाँ सुन्नुहोस् न, भिडियोभित्र के छ, भिडियोभित्र के छैन भन्ने कन्टेन्टमा म जान चाहदिनँ। म अझै पनि स्पष्ट मेरो तपाईँलाई म के स्पष्ट गर्न होइन, म के स्पष्ट गर्न चाहन्छु भने अझै पनि तपाईँको मिडियाबाट म के स्पष्ट गर्न चाहन्छु भने त्यो भिडियोभित्र के छ भन्ने कन्टेन्टमा नजानुहोस्।
होइन, कन्टेन्टमा तपाईँको आपत्ति नहुने अनि हृदय त्यहाँ जाने बित्तिकै तपाईँ डराउनु पर्ने।
त्यहाँ सुन्दर गीत छ, सुन्दर मेरो भूभाग छ, कति राम्रो छ, आहा छ नि। तर कुरो के हो भने नि त्यो भिडियोलाई त्यो
गीत कति राम्रो छ हेर्नुहोस् त, अहिले सबैको जनजीवनमा त्यो गीत झुन्डिएको छ,
गीतले मेरो पनि मन छोयो, त्यो गीतले मलाई पनि भावुक बनायो।
नेपाली जनताको मन छोयो, विश्वभर रहेका नेपालीहरूको मन जित्यो त्यो गीतले।
सुन्नुहोस् न, त्यो गीतले मलाई पनि भावुक बनायो। त्यो गीत यहाँ सुन्नुहोस्, मेरो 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 आपत्ति म अझै पनि के क्लियर गर्न चाहन्छु भने त्यो भिडियोको कन्टेन्टप्रति मेरो आपत्ति होइन। मेरो आपत्ति भनेको त्यो भिडियोले जुन तरिकाले बाहिर प्रस्टाएको थियो, जुन तरिकाले बाहिर ल्यायो, जुन स्ट्रेटेजी अपनायो, जुन स्क्यान्डल अपनायो, त्यहाँ राजनीति गन्दा छ, राजनीति स्वार्थ देखिएको छ, तपाईँको जुम्लाको भूमिलाई देखाएर, जुम्लालाई देखाएर आफ्नो पुरानो विरासत फर्काउने जुन दिवा सपना हेरिराखेका छन् त्योप्रति मेरो आपत्ति हो। मेरो राजनीतिक दृष्टिकोणले राजनीतिक विश्लेषण मैले यसरी गरेको हुँ। हिजो मेरो स्टेटसमा पनि त्यही विश्लेषण हो र आज पनि म त्यही आफ्नो एउटा राजनीतिक दृष्टिकोणले व्यक्तिगत रूपमा हेऱ्यो भने आहा वाह भन्नु त सकिएला, तर एज एउटा चाहिँ म गणतन्त्रको एउटा प्रतिनिधित्व गर्ने भएको हुनाले
होइन, जे कुरामा पनि तपाईँहरू राजनीति देख्नुहुन्छ है, तपाईँहरूको हेर्ने चस्मा नै गलत छ छिरिङजी।
अब राजनीति छ त मेरो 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 दृष्टिकोणले त्यही देखियो। मेरो दृष्टिकोणले कसरी गलत भयो, कसरी गलत भयो, कसरी गलत भयो?
पूर्व राजा ज्ञानेन्द्र शाह जनताको बिचमा गए पनि तपाईँ डराउने, राजपरिवारको सदस्य जनताको बिचमा गए पनि तपाईँ डराउने,
ल तपाईँ भन्नुहोस् त, त्यहाँ सुन्नुहोस् न, राजा भनेर चिनाएको छ कि ब्लगर भनेर चिनाएको छ? ऋषिजी तपाईँ जवाब दिनुहोस्, अब तपाईँ जवाब दिनुहोस् ल, भन्नुहोस् न, ब्लगर भनेर चिनाएको छ कि ब्लगर भनेर चिनाएको छ कि त्यहाँनिर चाहिँ तपाईँको राजा भनेर चिनाएको छ?
राजावादीका कुराहरूलाई तपाईँहरू किन रोक्न चाहनुहुन्छ?
ल भन्नुहोस् न, युवराज भनेर चिनाएको छ, शालीन के अरे नम्रता तपाईँको चाहिँ यो त सबै तपाईँको यो भनी बनावट हो, यो एउटा प्रोपागन्डा हो, यो एउटा प्रोपागन्डा हो।
राजपरिवारको सदस्य भनेको यस्तो हुनुपर्छ, जनतासँग घुलमिल गर्ने, जनताको कुरा सुन्ने,
अरूको यहाँ सुन्नुहोस् न, हो त्यही त मैले भन्दैछु नि, एउटा फिल्ममा हिरोलाई हिरो बनाउनका लागि जति भूमिका खेल्नुपर्छ त्यो सबै भूमिकाहरू त्यहाँ खेलिएका छन्।
जुम्लेली जनतासँग गएर अन्तर्क्रिया गर्ने। तर तपाईँमाथि पनि त प्रहार भएको छ, तपाईँको सम्बन्धको बारे आएको छ, व्यक्तिगत कुराको बारेमा आएको छैन?
व्यक्तिगत कुरा के आएको छ र? व्यक्तिगत कुरा अब त्यस्तोतिर नजाउँ, त्यस्तो एउटा सुन्नुहोस् न, कस्तो कुरा यहाँ सुन्नुहोस् न, त्यस्तो कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यू र अहिले हाम्रो परराष्ट्र मन्त्रीज्यूको पनि त्यस्तो बनाइराखेका छन्, आइराखेका छन्, आएको होइन र?
चुम्बन आएन तपाईँको? होइन, आएन भन्नुहोस् न, बाहिर समाचारहरू बनाएको छैन, हेर्नुहुन्न? चुम्बन काण्ड आएन तपाईँको?
हो कि होइन भन्नु न? यस्ता कुरा नजाउँ के सामाजिक सञ्जालमा के आउँछ, सामाजिक सञ्जालमा आएको सबै कुरा तथ्य हुन्छ भन्ने।
होइन, तर तपाईँमाथि पनि त प्रश्नै प्रश्न उठेको छ।
अनि मैले त सुन्नु न, मैले त्यो कुरामा मैले कानुनी रूपमा मुद्दा अगाडि बढाइसकेको छु। मैले राजावादीकै कार्यकर्तालाई जुन चाहिँ अहिलेका माननीयका के अरे प्रमुख सचेतकका कम्प्युटर अपरेटर र उहाँका सचिवालय सदस्यलाई मैले समातेर कानुनको कटघरामा उभाइसकेको छु।
होइन, तपाईँले किन कारवाही गर्नुपर्ने ज्ञानेन्द्र शाहीका स्वकीय सचिवलाई? कारण के?
चरित्र हत्या गरेपछि तपाईँ कारण सोध्नुहुन्छ? तपाईँ कारण सोध्नुहुन्छ? भोलि गएर तपाईँका चाहिँ कुनै मान्छेसँग बाहिर चाहिँ चरित्र हत्या गर्दै तपाईँका कुनै चाहिँ फोटो अथवा भिडियो तपाईँको चाहिँ बाहिर प्रचार गर्दै हिँड्यो भने के यो अपराध होइन? विद्युतीय ऐन दफा 47 ले यो आकर्षित गर्छ कि गर्दैन भन्नुहोस् न? देशमा कानुन छैन, यो राजतन्त्र होइन, यो गणतन्त्र हो। गणतन्त्रमा कानुन छ। गणतन्त्रमा कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न पाउँदैन भन्ने गणतन्त्रमा त्यो व्यवस्था छ, त्यो कानुन छ। तर यी राजतन्त्रका सामन्ती शेषहरूलाई के लाग्दो रहेछ भने हामी त हिजो तपाईँको चाहिँ राजाले 33वटा श्रीमती ल्याए जस्तै होइन, जे पनि गर्न पाउँछ, जे पनि बोल्न पाइन्छ भन्ने उनीहरूको जुन छ नि, कानुन नबुझेकालाई कानुन सिकाउनुपर्छ। र मैले कानुनको महसुस गराइसकेको छु, यो देशमा कानुन छ र म अहिले कानुन महसुस गर्ने अभियानमा पनि छु।
त्यसो भए तपाईँको चुम्बन काण्ड सत्य होइन।
के को चुम्बन काण्ड भन्नुहुन्छ? कहाँको चुम्बन काण्ड भन्नुहुन्छ? कस्तो चुम्बन काण्ड भन्नुहुन्छ? यस्तो कुरामा जानुहुन्छ भने तपाईँ हिजोको दिनमा सुन्नुहोस् न, म एउटा
होइन, राजावादीहरूले भनिसके नि त, ल्याइसके नि त बाहिर, सबै कुरा बाहिर आएन।
यहाँ सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई सुन्नुहोस् न, र ज्ञानेन्द्र शाहीले के ल्यायो भन्ने कुरातिर नजानुहोस्, ज्ञानेन्द्र शाहीको स्वकीयले के ल्यायो भन्ने कुरातिर नजानुहोस्।
ज्ञानेन्द्र शाहीकै प्रमुख स्वकीय सचिवले ल्याउनु भएन तपाईँको प्रकरण?
मार्केटमा त्यस्तै कुरा गर्नुहुन्छ भने आजभन्दा I think 1.5-2 वर्ष पहिला एउटा नीति न्युज भन्नेमा उहाँका थुप्रै कुराहरू चाहिँ छर्लङ्ग रूपले आएको थियो। एउटा महिलालाई 4 पटक गर्भपतन गर्यो भन्ने कुरा पनि आएको थियो। के यो सत्य हो त? त्यसो भने के यो सत्य हो त? उहाँको चाहिँ एउटा उहाँको श्रीमती दलित महिला भएकै कारणले गर्दा चाहिँ नस्वीकारेको भन्ने न्युज आएको थियो। यो मैले बोलेको होइन, त्यो न्युजले बोलेको थियो। त्यो न्युजप्रति उहाँले चाहिँ त्यति बेला त्यो पत्रकारलाई लगेर उहाँहरूले चाहिँ के अरे मुद्दा चलाएको होइन हो। अनि त्यति बेला चाहिँ उहाँहरूले चाहिँ मुद्दा चलाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ सही हुने। आज म माथि मेरो व्यक्तिगत चरित्र हत्या गर्दाखेरि मैले मुद्दा चलाउँदाखेरि राजावादीको पार्टीले चाहिँ विज्ञप्ति निकाल्ने, यो समाजमा महिलालाई बाँच्न नदिने, दिन दहाडे महिलालाई चाहिँ हिजो दरबारमा महिलालाई जसरी दफनाइन्थ्यो त्यसरी दफनाउन खोज्ने, खबरदार, त्यस्ता सामान्य विचार, त्यस्ता सामान्य चिन्तनहरूप्रति त्यसको विरुद्ध मेरो आवाज हो। कुनै पनि व्यक्तिको व्यक्तिगत चरित्र हत्या गर्न पाउँदैन। अर्को कुरा रह्यो, त्यसमा हाम्रो कानुनको ध्यान आकर्षण भएको छ। कानुनको ध्यान आकर्षण भएकै कारणले गर्दा आज कानुनले त कटघरामा उभायो नि त, बगाइदा कटघरामा उभायो नि, बगाइदा उसलाई त कैद तपाईँको चाहिँ कारागारमा लगेर थुन्यो नि त, हातमा हत्कडी लगाएको फोटो देख्नु भएन। र एउटा कुरा के छ भने कानुनी रूपले अगाडि बढिसकेको कुरामा म त्यति धेरै व्याख्या गर्न चाहँदैन ऋषिजी। यस्तो कुराहरू सार्वजनिक रूपमा हामीले बोल्ने कुरा पनि होइन।
होइन छिरिङजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा राज संस्था जनताले फालिसक्यो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। तर तपाईँहरू राजपरिवारका सदस्यहरूले घुम्दाखेरि विभिन्न जिल्लामा जाँदाखेरि आत्तिनु पर्ने, डराउनु पर्ने कारण मैले बुझिनँ। पहिलो कुरा है, त्यहाँबाट सुरु गर्न चाहन्छु म, एकदम गम्भीर हुनुहोस् तपाईँ। दोस्रो कुरा, अरू देशमा हेर्नुहोस् त, पूर्व राष्ट्रपतिहरू घुम्दैनन्, विभिन्न ठाउँमा जाँदैनन्, पूर्व प्रधानमन्त्रीहरू घुम्दैनन्?
मैले घुमेको कुरामा कहाँनिर आपत्ति गरेको छु? कहाँनिर मैले घुम्न पाउँदैन कहाँ भनेको छु?
उनीहरूले देशभित्रै घुम्न नपाउने हो भने तपाईँको जिल्लामा जान नपाउने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह पहिला पनि जानुभयो,
घुम्नुहोस्, मेरो जिल्लामा भोलि नै फेरि आउनुहोस्। सुन्नुहोस् न, या सुन्नुहोस् न, पूर्व राज परिवार मेरो जिल्लामा आउनुहोस्, म welcome गर्छु, समस्या छैन, समस्या छैन।
बारम्बार गइराखेका छन्, तर तपाईँले त welcome गर्नु पर्थ्यो।
तर कुरा के हो भने, यहाँ सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ पनि गणतन्त्रको एउटा पत्रकार हो।
तपाईँले त पूर्व राजा ज्ञानेन्द्र शाहको नाति तपाईँको जिल्लामा जाँदाखेरि तपाईँले त रातो कार्पेट ओछ्याएर स्वागत गर्नु पर्थ्यो, आउनुभयो
यहाँ सुन्नुहोस् सुन्नुहोस् ऋषिजी, सुन्नुहोस्, तपाईँ पनि गणतन्त्रको एउटा पत्रकार हो। म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, खालि पत्रकारले मात्र प्रश्न गर्नुपर्छ भने के छ? म तपाईँलाई एउटा पत्रकार, तपाईँ पत्रकार हो, तपाईँलाई म प्रश्न गर्न चाहन्छु आज। एउटा कुरा के हो भने, गणतन्त्र मैले चाहिँ घुम्नै मिल्दैन, जानै मिल्दैन, बोल्दै मिल्दैन त कहाँ भनेको छु र हजुर? यहाँ राजनीति गन्दा आयो भनेको छु। मेरो राजनीतिक दृष्टिकोणले त्यो देख्यो, त्यो जे देख्यो त्यही मैले बोलेको। अरूले
होइन, राजनीतिक गन्दा आएर ल जनताले मन पराएर राज संस्था फर्क्यो भने तपाईँलाई के आपत्ति?
असम्भव, राजतन्त्र फर्किँदैन।
जनताले चाह्यो भने असम्भव केही पनि छैन छिरिङजी।
त्यो दिवा सपना, त्यो दिवा सपना, त्यो दिवा सपना नहेर्नुहोस्।
हाम्रो देशमा राज संस्था फालेको पनि जनताले हो।
हाम्रो जनता 240 वर्ष पछाडि हाम्रो जनता जाँदैनन्।
यदि तपाईँले काम गर्न सक्नु भएन भने
नेपालको जनताले यति धेरै पनि तपाईँले मूर्ख नठान्नुहोस् न ऋषिजी। गणतन्त्र छ भन्दैमा यति धेरै पनि नबोलिदिनुहोस् क्या तपाईँ। वाक स्वतन्त्रताको सदुपयोग गर्नु, दुरुपयोग नगर्नुहोस्।
होइन, जनताले चाह्यो भने व्यवस्था परिवर्तन हुन्छ।
जनताले चाह्यो भने व्यवस्था, सुन्नुहोस्, जनताले चाहेर त आज सुन्नु न, जनताले चाहेर त गणतन्त्र आएको होइन, जनताले चाहेर गणतन्त्र आएको होइन, जनताले चाहेर गणतन्त्र आएको होइन।
लाखौँ जनता सडकमा आयो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा नबनाएर उहाँको नाति हृदयन्द्रलाई बनाउन सक्छन्, जनताले चाह्यो भने राजा बनाउन सक्छन्।
यो जनताले नचाहेर के कसले चाहेर आएको? जनताले चाहेर गणतन्त्र आएको होइन। 601 जना सांसदमध्ये 90% सांसदले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर मत गणतन्त्रको पक्षमा मत हाल्दाखेरि जनताले नचाहेर कसले चाहेको हो त? त्यसो भने 240 वर्षको त्यो शासन चाहिँ निरङ्कुश शासन, सामन्ती शासन, जनतामाथि शोषण गर्ने शासन, दमन गर्ने शासन, अत्याचार गर्ने शासन, महिलालाई महिलाको हक छैन, दलितलाई दलितको हक छैन, जनजातिलाई जनजातिको हक छैन, त्यो सबै शासन चाहिँ मानव अधिकारको विरुद्धमा त्यो शासन थियो। त्यो कारणले गर्दा जनताले, नेपाली जनताले, 3 करोड जनताले गणतन्त्र रोज्यो र आज गणतन्त्रको सुन्दर ठाउँमा माननीय ज्ञानबहादुर शाही पनि यही गणतन्त्रबाट फक्रेको एउटा फुल हो। त्यसैले गर्दा आपत्ति छैन।
अनि तपाईँलाई के आपत्ति त? ज्ञानेन्द्र शाहीले काम गर्दाखेरि किन विरोध गर्नुहुन्छ?
हो, गणतन्त्रबाट फलेको फुलले गणतन्त्रलाई सम्मान गरोस्, गणतन्त्रलाई सम्मान गरोस्, गणतन्त्रलाई रेस्पेक्ट गरोस्, गणतन्त्रलाई रेस्पेक्ट गरोस्।
तपाईँको जिल्लामा सबभन्दा बढी काम गर्ने त ज्ञानेन्द्र शाही नै हो, त्यहाँ विकास गर्ने त ज्ञानेन्द्र शाही नै हो, त्यहाँ स्वास्थ्य र शिक्षामा प्रगति गर्ने त ज्ञानेन्द्र शाही नै हो।
सुन्नु न, जुन यो त यस्तो वाहियात कुरा तर्क नगर्नुहोस्। यस्ता तर्कहरू केही युट्युबे अनलाइनहरूलाई मन पर्ला, ऋषिजी मन पर्ला, तिनीहरूको हेडलाइन बन्ला, आज ऋषिले त्यस्तो बने भन्ला, वाह वाह भन्ला। राजावादीका आज युट्युबेहरू धेरै छन् होइन, उहाँका मिडियाहरू पनि धेरै छन्। यो पछिल्लो घटनाले देखाएको छ होइन, राजावादीले के बोल्दैछ, राजा तपाईँले अघि भन्नुभयो नि, राजावादीले के ल्याउँदैछ, के बोल्दैछ भन्ने कुराले अर्थ राख्दैन। हामी के गर्दैछौँ, हामी के बोल्दैछौँ भन्ने कुराले अर्थ राख्छ। किनकि यो गणतन्त्रमा गणतन्त्रको आवाज बिक्छ, राजतन्त्रको आवाज बिक्दैन। मैले बोल्ने आवाज गणतन्त्रको आवाज हो। माननीय ज्ञानबहादुर शाहीले पनि गणतन्त्रको आवाज बोल्नुहोस् न। उहाँले आज
उहाँले त गणतन्त्रलाई फाल्छु भन्नुभएको छ, राज संस्था फर्काउँछु भन्नुभएको छ।
उहाँले त्यो एउटा कुरा के हो भने आफ्नो जिल्लामा उहाँ प्रत्यक्ष उहाँले निरन्तर रूपले एउटा के, उहाँले त सामानुपातिक सांसदमाथि निरन्तर रूपले उहाँले डोमिनेट गरेर बोल्नु भएको छ। म आज तपाईँको मिडियाबाट एउटा कुरा भन्न चाहन्छु, छोडिदिनुहोस् मेरो कुरा, म यहाँ टुङ्गाउँछु तपाईँलाई।
जुम्ल्याली जनतालाई आज अधिकार दिनेको,
तपाईँको मिडियाबाट म एउटा कुरा भन्न चाहन्छु, निरन्तर रूपले यो राजावादीहरूले र यो चाहिँ तपाईँका चाहिँ राजावादीका सांसदले समानुपातिक भनेर निकै डोमिनेट गरेर बोल्ने गरेको छ। आज म एउटा कुरा भन्छु तपाईँलाई, जुन बारीको फुल तपाईँलाई मन परेको छैन भने त्यो फुल उक्काएर आफ्नो बारीमा किन रोप्नुहुन्छ? तपाईँका पार्टीमा 7 जना समानुपातिक सांसदहरू छ, आजै खारेज गरिदिनुहोस् न, तपाईँहरू आजै हटाउनुहोस् न। चित्त बुझेको छैन भने यो समानुपातिक राम्रो छैन, टिके सांसद भनेर तपाईँहरू चाहिँ व्याख्या गर्दै हिँड्नुहुन्छ। राजावादीहरूलाई म यहीँबाट खबरदार गर्न चाहन्छु, तपाईँकै पार्टीभित्र 7 जना समानुपातिक सांसद छ, आजै खारेज गर्नुहोस् न। तपाईँहरूलाई चित्त बुझेको छैन भने खारेज गर्नुहोस् न। जुन बारीको फुल तपाईँहरूलाई मन परेको छैन त्यही बारीको फुल आफ्नो आँगनमा किन रोप्ने राजावादीहरू? अनि स्वार्थमा जे पनि गर्ने, ठिक भोलि चाहिँ सरकारमा सत्तामा पुग्नु पर्ने, तपाईँहरूलाई मन्त्री पनि चाहिने, तपाईँहरूलाई चाहिँ के अरे मन्त्री पनि हुनुपर्ने, तपाईँहरूलाई माननीय पनि हुनुपर्ने, अनि तपाईँलाई फेरि चाहिँ यही व्यवस्था मान्न पर्ने, यही व्यवस्थामा टेकेर माननीय हुने, यही व्यवस्थामा टेकेर मन्त्री हुनुपर्ने, तपाईँलाई यही व्यवस्थाको हरेक सेवा सुविधा 2-3 वटा पिओसो लिएर हिँड्नुपर्ने, धमक धमक गरेर जानुपर्ने, तर तपाईँलाई यही व्यवस्था मान्न पर्ने।
तर तपाईँ छिरिङजी टिके सांसद हो नि त, तपाईँ समान पार्टी खारेज गर्नुपर्छ भन्ने माग छ।
भन्न खोजेको कुरा के छ भने, भन्न खोजेको कुरा के हो भने, सुन्नु, समानुपातिक खारेज होइन, समानुपातिक त अब फुल हुनुपर्छ भन्ने हाम्रो माग छ। के को खारेज नि, कता खारेज नि? निर्वाचन प्रणाली महँगो भइसक्यो।
जुम्ल्याली जनताले तपाईँलाई जिताउँछन् प्रत्यक्षमा जाँदाखेरि ज्ञानेन्द्र शाहीसँग तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
यहाँ सुन्नुहोस्, मेरो जनताले मलाई जिताउँछ कि जिताउँदैन भन्ने कुरा मेरो जनताले आज व्यक्तिको मुख हेर्दैन, कुन तन्त्र, गणतन्त्र र राजतन्त्र भन्ने मेरो जनताले हेर्ने भनेको, मेरो जनताले हेर्ने भनेको किन छैन?
ठ्याक्कै भन्नुहोस् न। होइन, जुम्लाको जनता तपाईँको साथमा छ, ठ्याक्कै भन्नुहोस्।
मेरो जनता मेरो साथमा छ, मेरो जनताको माया मैले शिरमा बोकेर हिँडेको, मेरो जनताको साथ छ र म आज यसरी चाहिँ तपाईँको म माथि यो लेभलको चाहिँ आक्रमण हुँदाखेरि, यो लेभलको हमला हुँदाखेरि पनि म छाती चौडा गरेर हिँडिरहेको छु। आज दिनदारे मेरो चरित्र हत्या गर्दा पनि म छाती चौडा गरेर हिँडेको छु।
मिसन 84मा तपाईँ ज्ञानेन्द्र शाहीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँको जिल्लामा? ल आज घोषणा गर्छु,
100% सक्छु। ल यो मिडियाबाट म आज सार्वजनिक रूपमा भन्छु, किन सक्दिनँ? मै लड्छु उहाँसँग चुनाव, म लड्छु उहाँसँग।
तपाईँ चुनाव लड्नुहुन्छ, तपाईँको जमाना जफत गराइदिनु भयो भने के गर्नुहुन्छ?
त्यो चिन्ता उहाँले गर्ने हो, मैले होइन। अब गणतन्त्रमा गणतन्त्रको फुल फक्रिन्छ, गणतन्त्रमा राजतन्त्रको फुल फक्रिँदैन। हाम्रो जनताले एकचोटि उहाँलाई एउटा मौका दिएको, जुम्लामा विकास गरी पो हाल्छ कि, उहाँले त भ्रष्टाचार कि भ्रष्टाचार धेरै अभियानहरू उहाँले चलाएको थियो, के नै गरिहाल्छ कि भन्ने विचार हाम्रो सोझा जनतालाई चाहिँ त्यो एउटा आशा थियो। तर हाम्रा सोझा जनताको आशामाथि आज उहाँले बालुवामा पानी खनाइसक्यो भने अरू कुरा म जान्दिनँ। मेरो जुम्लामा उहाँले के विकास गर्नुभएको छ एउटा मात्र काम सार्वजनिक गर्नुहोस्, एउटा मात्र काम सार्वजनिक गर्नुहोस्, म गर्छु।
ज्ञानेन्द्र शाहीले जुम्लामा कुनै पनि विकास गर्नु भएको छैन, केही पनि काम गर्नु भएको छैन।
मैले मेरो जिल्लामा के काम गरेँ म हरेक कुरा सार्वजनिक गर्नलाई तयार छु। म उहाँलाई चुनौतीका साथमा भन्न चाहन्छु, जिल्लामा के विकास गरेको छ? क्रमागत आउने योजनाहरूको श्रेय लिएर बसिराख्नु भएको छ, आज छाती चौडा गरेर बसिराख्नु भएको छ। हामीले गर्ने कामको चाहिँ हस्तक्षेप गरेर श्रेय लिएर बसिराख्नु भएको छ। उहाँलाई काम गर्नु, उहाँले गरेको के छ भने सिर्फ उहाँले के गर्नु भएको छ भने उहाँले दुईवटा काम गर्नुभएको छ। एउटा चाहिँ उहाँले एकदमै राम्रोसँग युट्युब परिचालन गर्नुभएको छ, राजावादीका मजाले मजाले भरपुर परिचालन। आज एक एक व्यक्ति तपाईँका चाहिँ पत्रकार भइसक्यो के, एक एक नागरिक तपाईँको पत्रकार भइसक्यो कि, हरेक एकाउन्ट आज पत्रकार भइसक्यो कि, त्यो खालको चाहिँ उहाँले परिचालन गर्नुभएको छ। अर्को यो भनिराख्दा मैले समग्र पत्रकारलाई भनेको होइन, समग्र पत्रकारप्रति मेरो सल्युट छ, मेरो सम्मान छ, तर केही यो जुन विकृति विसङ्गति जुन छ नि, यो भित्रको यो जुन यिनीहरूले गरिरहेका छ, राजावादीका जुन युट्युबे अनलाइनहरू छ नि, राजावादीका जुन मिडियाहरू छ नि, जुन तरिकाले यिनीहरूले जुन समाजलाई बेकुफ बनाउने, समाजलाई मूर्ख बनाउने, समाजलाई झुक्काउने, मूर्ख बनाउने, बेकुफ बनाउने जुन गतिविधि यिनीहरूले गरिरहेका छ, यसका खिलाफ मेरो आवाज हो।
होइन, मिडिया त माओवादीको नि होला नि, राजावादीको मात्रै होइन, माओवादीको होला, तपाईँको पार्टीको होला, तपाईँको होला।
यो आवाज राजावादीले आज नाथे एउटा चाहिँ तपाईँको चाहिँ बनी बनावट एउटा दुनियाँ चाहिँ प्रोपागन्डा मचाएर मेरो आवाज दबिन्छ र ऋषिजी, मेरो आवाज दबिन्छ र?
ज्ञानेन्द्र शाहीले ग्लोबल हिरो एवार्ड पाउनुभयो।
पहिलो कुरा तपाईँ ग्लोबल हिरो एवार्ड नभन्नुहोस्। तपाईँ किन त्यसरी, तपाईँ जतिको पत्रकारले ग्लोबल हिरो एवार्ड नभन्नु, हामी नेपाली भन्नु, हामी नेपाली किन कटाउनुहुन्छ? किन हामी नेपाली, तपाईँलाई नेपाली बन्नमा गर्व छैन? किन कटाउने? आज मिडियाको हेडलाइनमा ग्लोबल हिरो एवार्ड, हामी नेपाली ग्लोबल हिरो एवार्ड हो त्यो, हामी ग्लोबल हिरो एवार्ड मात्र, ग्लोबल हिरो एवार्ड शीर्षक मात्र लेख्नुको कारण पनि के हो त भन्दाखेरि त्यो पनि एउटा प्रोपागन्डा हो, त्यो पनि एउटा प्रोपागन्डा। मेरा कर्णालीका सोझा जनताले के सम्झे त, ओहो माननीय ज्ञानबहादुर शाहीले त इन्टरनेसनल एवार्ड पाउँदैछ। उनीहरूले कतिसम्म बुझे भने डोनाल्ड ट्रम्पले नै यो एवार्ड दिँदैछ कि क्या हो, अमेरिकाको कुनै चाहिँ सरकारी नियोगले दिँदैछ कि क्या हो, USAID जस्तो संस्थाको मातहतमा रहेको कुनै संस्थाले दिँदैछ कि क्या हो भने यो सबै प्रोपागन्डा हो। र यो प्रोपागन्डामा साथ कसले दिइरहेको छ भने यही राजावादीका युट्युबे राजावादीका मिडियाहरूले दिइरहेका छन्। आज व्यक्ति व्यक्ति आफूलाई विज्ञ भन्दै, जसलाई इतिहास थाहा छ, इतिहास म पढाउँछु, राजावादीले आउनुहोस् इतिहास म पढाउँछु, इतिहास थाहा छ, राजाको इतिहास थाहा छ, बहादुर शाह भन्ने को थिए भन्ने थाहा छ, बहादुर शाह भन्ने जुम्लालाई 1846मा के गरेको थियो त्यो इतिहास एकचोटि भन्नुहोस् न, कति काम गरे?
नेपालको एकीकरण गर्ने नै पृथ्वीनारायण शाह हो, त्यो कुरा मान्नु न तपाईँ।
सुन्नुहोस् न, नेपाल एकीकरण गर्नुको कुरा छोडिदिनुहोस्, सुन्नुहोस् न, नेपाल एकीकरण, नेपाल यहाँ सुन्नुहोस् न,
होइन, कसरी छोड्ने? जसले नेपाल बनायो, नेपालको एकीकरण गर्यो पृथ्वीनारायण शाहले।
यहाँ सुन्नुहोस्, हिजो राजाको इतिहासहरू, राजाको इतिहास मैले निरन्तर रूपमा भन्दै आएको छु।
राजा महेन्द्रले विकास गरे होइन देशमा?
राजाको इतिहास के थिए भने हिजो सुन्नुहोस् न,
पूर्व पश्चिमी राजमार्ग कसले बनायो भन्नुहोस् न मलाई।
1644मा तपाईँको चाहिँ यो गोर्खामा राजा के अरे ध्रुव शाह, ध्रुव, मेरो अलिकति प्रोनाउन्सिएसन त्यो छ, राजा ध्रुव शाह त्यति बेलाको, त्यहाँनिर चाहिँ तपाईँको घले, पहिला त्यहाँभन्दा पहिला त घलेहरूको राजा थिए, त्यसपछि राजा के अरे ध्रुव शाहको उनको शासन चल्यो, त्यसपछि त्यहाँबाट त राजा, यो राजाको शासन त्यहाँबाट सुरु भएको त हो नि, होइन र? त्यहाँबाट सुरु भएको होइन। अब पृथ्वी जुन अहिले पृथ्वीनारायण शाहदेखि यताका जुन अहिले 12वटा जुन राजाहरूले जुन नेपालमा शासन गरे, यिनीहरूको अहिले एकचोटि इतिहासकाल हामी हेरौँ न त। नेपाल मैले तपाईँलाई भने नि, अहिले हामीले सर्दा सुन्नुहोस् न, एउटा चाहिँ सुन्नुहोस् न, मेरो
होइन, त्रिभुवनले प्रजातन्त्र दिए, राजा महेन्द्रले विकास दिए, वीरेन्द्रले प्रजातन्त्र दिए, विकास गरे, शान्ति क्षेत्र भनेर नेपाललाई चाहिँ विश्वव्यापी रूपमा चिनाए, त्यो कुरा बिर्सिनुहुन्छ।
जिजुबाजेले सुन्नुहोस् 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 ऋषिजी एकचोटि मेरो कुरा तपाईँ सुन्नुहोस्, मलाई क्लियर गर्न दिनुहोस्, मेरो क्लियर गर्न दिनुहोस्।
राजावादीको अथवा राजाहरूको योगदानलाई तपाईँ नजरअन्दाज नगर्नुहोस् छिरिङजी।
म राजावादीलाई के भन्न चाहन्छु भने, राजावादीलाई म के भन्न चाहन्छु भने, मेरो जिजुबाजेले आर्जेको भूमिमा आज मलाई शरणार्थी भन्ने यो राजावादीको यति धेरै हिम्मत, यति धेरै हिम्मत, खबरदार भन्छु म। इतिहास आज होइन, अहिले कति बज्दैछ, अहिलेको मितिबाट नै इतिहास पल्टाउनुहोस्, गुगलमा सर्च गर्नुहोस्, इतिहासका किताबहरू पल्टाउनुहोस्, हेर्नुहोस्।
जुम्लेली जनताले तपाईँलाई लखेट्छन् ज्ञानेन्द्र शाहीले भनेको। अब
ज्ञानेन्द्र शाहीले लखेट्नलाई के जुम्लामा के राजतन्त्र स्थापना भइसकेको छ र? राजतन्त्र स्थापना भइसकेको र के जुम्लामा राजतन्त्र चल्दैछ र?
पूर्व राजा ज्ञानेन्द्र शाह पनि जुम्ला जानुहुन्छ, तपाईँलाई थाहा छैन?
हो, त्यही कारण त यिनीहरूको राजनीति एजेन्डा छ, मैले भनिरहेको छु त, राजनीति स्वार्थ छ। पोहोर
हिमानी ट्रस्टले सबभन्दा बढी काम तपाईँकै जिल्लामा गरेका छ।
साल तपाईँको पूर्व पोहोर साल तपाईँको चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई बोकेर फेरि उहाँ अब भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ राजनीति यो राजनीति भ्रमण होइन, यो आफ्नो व्यक्तिगत भ्रमण हो भन्नुहुन्छ। एउटा चाहिँ सांसद, लोगो लगाएको सांसद, सुन्नुहोस् न, लोगो लगाएको, या सुन्नुहोस्, मैले आज प्रचण्डलाई, सुन्नुहोस् न, मेरो पार्टीको अध्यक्षलाई, यहाँ सुन्नुहोस् न, मेरो पार्टीको अध्यक्ष प्रचण्डलाई म लोगो लगाएको एउटा सांसदले मेरो पार्टीको अध्यक्ष प्रचण्डलाई आज मैले चाहिँ जुम्ला लगेर जाँदाखेरि राजनीति भ्रमण हुन्छ कि व्यक्तिगत भ्रमण हुन्छ?
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मान्छेहरू घुम्न पाउँछ, तपाईँको जिल्लामा जान पाउँछ, पूर्व राजा ज्ञानेन्द्र शाह पनि जान पाउँछ, हिमानी पनि जान पाउँछ, पारस पनि जान पाउँछ,
ल भन्नुहोस् ऋषिजी, तपाईँ भन्नुहोस् न। पोहोर साल सुन्नुहोस् न, पोहोर साल एउटा लोगो लगाएको एउटा सांसदले पोहोर साल पनि तपाईँको राजा ज्ञानेन्द्रलाई महाराज हजुर गइस्यो आइस्यो भनेर लग्नु भएको छ उहाँले, यति राम्रो सरसामान दिएर उहाँले लानु भएको छ होइन।
प्रचण्ड घुम्न पनि जान सक्नुहुन्छ तपाईँको जिल्लामा। होइन, तपाईँको जिल्लामा ज्ञानेन्द्र शाह जानु त राम्रो हो त।
अहिले तपाईँको चाहिँ फेरि युवराज के अरे उसलाई चाहिँ अहिलेको युवराजलाई
पूर्व राष्ट्र अध्यक्ष तपाईँको जिल्लामा जान पाउँदैन भन्ने छ?
होइन, सुन्नुहोस् न, अहिलेको चाहिँ तपाईँको चाहिँ यो के अरे युवराजलाई पनि फेरि तपाईँको चाहिँ युवराज भनेर फेरि उहाँले नै लिएर जानुभयो। एउटा मानेर लोगो लगाएको सांसदले एकपछि अर्को चाहिँ तपाईँको चाहिँ राजपरिवारलाई जुम्ला लिएर गइराखेका छन्। यहाँनिर नितान्त रूपले राजनीतिक स्वार्थ छ, जुम्लामाथि राजतन्त्रको रोटी सेकाउन खोजिरहेका छन्, जुन हामी हुन दिँदैनौँ, जुन हामी हुन दिँदैनौँ।
होइन, म तपाईँलाई 15 मिनटको भिडियोतिरै लिएर जान चाहन्छु। त्यो भिडियो तपाईँले हेरिसकेपछि
भिडियोमा किन जानु पर्यो? भिडियोको कन्टेन्टमा म जान चाहदिनँ ऋषिजी, भिडियोको कन्टेन्टमा होइन।
होइन, कन्टेन्ट आजको विषयवस्तु हो।
तपाईँ छलफल बहस गर्नुहुन्छ, सुन्नु न, बहस गर्न तपाईँ बहस गर्नुहुन्छ भने कन्टेन्टमा होइन, होइन, गलत गलत गलत, यो गलत बुझाइ, गलत बुझाइ, गलत बुझाइ, कमसेकम गलत बुझाइ जनताको।
भिडियोमा जे कन्टेन्ट आयो त्यो ठिक छ, समय सापेक्ष छ, कन्टेन्टले नेपाली जनताको मन जितेको छ, विश्वव्यापी रूपमा जनता खुसी भएको छन्, त्यस्तो कन्टेन्ट आउनुपर्छ।
यहाँ सुन्नुहोस् न, तपाईँले हेर्नुभयो त्यो भिडियो जुन तरिकाले बाहिर आएको छ, जुन तरिकाले हालिएको छ र त्यो भिडियोप्रतिको जनताको जुन भनौँ न 90%को जुन हामीले हेऱ्यौँ, तपाईँको
हेर्ने नजरिया हो क्या, तपाईँको नजरले गलत देख्यो, अरूले सकारात्मक भनेका छन्,
किन आज भारत, त्यसो भने आज भारतीय मिडियाले किन हालिरहेछन्? भारतीय मिडियाले सुन्नुहोस् न किन चर्चा गरिरहेछन्?
अनि भारतीय मिडियाले हाल्न पाउँदैन।
त्यसले गर्दा के छ भने विदेशी शक्तिबाट परिचालित राजतन्त्रवादी जुन राजावादीहरूले विदेशी शक्तिबाट परिचालित भएर आफ्नो भूमिमा जुन खालको यिनीहरूको विरासत फर्काउन, विरासत जुम्लामा विकास त कसले गरेको छ?
तपाईँको जिल्लाको चर्चा भारतीय मिडियाले गर्दाखेरि तपाईँलाई के आपत्ति? होइन, जुम्लाको तपाईँ विकास चाहनुहुन्न?
विकास चाहेर त मैले विकास गरेको छु, कसले विकास गरेको छ? मैले गरेको छु काम मेरो जिल्लामा।
कमल थापाले भनिसक्नु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको नातिलाई अब राजा बनाउने हो।
सपना हेर्न पाइयो, सपना हेर्न पाइयो। मलाई मेरो पनि ठुलो सपना छ, म पनि मिस युनिभर्स हुने सपना छ मेरो, पुरा होला त ऋषिजी? भन्नु न, सुन्नु न, सपना हेर्न पाइयो, कल्पना गर्न पाइयो, कल्पना गर्न पाइयो, कल्पना गर्न पाइयो।
जनताले चाह्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहको नाति के यो देशको राजा बन्न सक्नुहुन्न? जनताले लगेर उहाँलाई नारेटीमा राख्यो भने के गर्नुहुन्छ?
त्यो असम्भव छ, असम्भव छ।
शिरपेच लगाइदियो भने के गर्नुहुन्छ?
जनता 240 वर्ष पछाडि फर्किँदैन, यो कुरा तपाईँ लेखेर राख्नुहोस्। यो 1 2 3 म तोकेर भन्छु, जुम्लाले गणतन्त्रको विकल्प, जुम्लाले
होइन, जुम्लाबाट सुरुवात भइसक्यो, राज संस्थाको पक्षमा माहौल बन्यो।
गलत, एकदम गलत बुझाइ। त्यो
त्यो भिडियो बनाउनु पर्ने कारण आधार के थियो? 1 2 3 ठ्याक्कै भन्नुहोस् ल।
1 2 3 म क्लियर रूपले के भन्न चाहन्छु भने जुम्लालाई देखाएर चाहिँ राजतन्त्रवादीले आफ्नो मसानमा पुगिसकेको विरासत फर्काउने जुन नियत बोकेको छ, जुम्लालाई देखाएर राजनीति आफ्नो राजतन्त्रको जुन राजनीति रोटी सेक्ने जुन प्रयास गरेको छ, त्यो राजनीति रोटी सेक्नु बाहेक अरू केही पनि होइन। उनीहरूले आफ्नो राजतन्त्रवादीको राजनीति रोटी चाहिँ जुम्लालाई देखाएर सेक्न खोजिरहेका छन्, जुन हामी हुन दिँदैनौँ। जसको
त्यो एउटा भिडियोले नै राजनीति रोटी सेक्न सक्छ?
त्यो त एउटा टेलर हो नि त ऋषिजी, त्यो टेलर हो, त्यो टेलर हो।
सक्छ? मलाई बताउनुहोस्।
त्यसको प्रतिकार हामीले आज गरेनौँ भने भोलि अर्को आउन सक्छ।
त्यो भिडियो हेरेर मान्छेहरूले छ नि
आज विभिन्न खालका गतिविधि भइरहेका छन् ऋषिजी, विभिन्न।
राज संस्थाप्रति आस्था र विश्वास बढाउन सक्छन्?
त्यो भिडियोमा सुन्नुहोस् न, रेडियो यहाँ सुन्नुहोस् न, त्यो त तपाईँले देखिसक्नु भएको छ नि, सामाजिक सञ्जालमा देखिराख्नु भएको छैन?
ठ्याक्कै भन्नुहोस् न। होइन, धेरै आउँछ क्या यस्तो भिडियोहरू, देशभरि जानुहोस् त।
सुन्नु, ओ धेरै आउँछ। किन त, किन तपाईँकै मिडियाले हेडलाइनमा किन सिर्जना सिज्जुको ब्लगलाई तपाईँको मिडियाले हेडलाइनमा किन राख्नु भएन? तपाईँ मलाई जवाब दिनुहोस्। तपाईँ लगायतका देशका कुनै पनि मिडियाले हेडलाइनमा किन राख्नु भएन? सिर्जना सिज्जुको ब्लग यति राम्रो छ, सिर्जना सिज्जु मात्र होइन, सिर्जना सिज्जु लगायतका थुप्रै ब्लगरहरूले जुम्लालाई देखाएर ब्लग बनाएको छ, धेरै राम्रो छ, धेरै राम्रो छ। तर त्यो ब्लगरहरू, त्यो ब्लग चाहिँ किन त हेडलाइन बनेन?
यो भिडियोमा छ नि जसरी एकजना गायिकाले जुम्लाको बारेमा गीत गाइन् त्यसमा तपाईँको विमति छैन।
किन अन्तर्राष्ट्रिय चर्चा किन बनेन? अन्तर्राष्ट्रिय चर्चाको विषय किन बनेन? छैन कुनै किन विमति? मेरो जुम्लाको एउटा छोरी चेलीले हो, आज उहाँ राजतन्त्रवादीको राजावादीकै एउटा सदस्य हो, उहाँ राजावादीकै, सुन्नुहोस् न, राजावादीकै सदस्य हो।
सदस्य हो कसरी भन्नु त, कारण दिनुहोस् त, आधार दिनुहोस् त।
उहाँले गाएको गीत त मेरो पनि मनमा बसेको छ नि। अनि गीतप्रति किन तपाईँहरू, किन म कलाकार, म गायक होइन, म किन गाउनु?
त्यो गीत गाउनुहोस् त, तपाईँ गाइदिनुहोस् न त्यो गीत। खोइ तपाईँको जिल्लाको बारेमा बनाएको गाएको गीत गाइदिनुहोस् न।
म गायक किन गाउनु? किन गाउनु? म गायक होइन नि त ऋषिजी।
पञ्चकुमारी बुढाले गाएको जस्तो तपाईँ गाउन सक्नुहुन्न?
गीत गाउने पनि एउटा माहौल हुन्छ। अहिले म यहाँ गीत गाउन आएको होइन, म यहाँ राजावादीहरूलाई यो जुन अफवाह, जुन भ्रम फैलाइरहेको छ त्यसको चिरफार गर्न आएको हो। म मेरो गणतन्त्रको आवाज राख्न आएको हो, म गीत गाउन आएको होइन।
ज्ञानेन्द्र शाहले भन्नुभएको छ तपाईँको पार्टी अध्यक्ष प्रचण्डप्रति उहाँले कटाक्ष गर्दै भन्नुभएको छ यी भ्रष्ट नेताहरूले अब राजपरिवारका सदस्यहरूमाथि आक्रमण गर्यो भने हामी चुप लागेर बस्दैनौँ।
हो, अब तपाईँले एकदम सही सन्दर्भ कुरा उहाँ तपाईँले निकाल्नुभयो। यहाँ सुन्नुहोस् ऋषिजी, म एउटा कुरा के भन्छु भने ज्ञानेन्द्र, माननीय ज्ञानेन्द्र नभन्नुहोस् है फेरि, माननीय उहाँ ज्ञानेन्द्रको दैलोमा पुगिसकेपछि नामाकरण गरेको हो कि, उहाँको नाम ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र होइन। जब जुन दिनदेखि महाराज भनेर उहाँले जुन दिनदेखि खुट्टा समाते नि त्यो दिनबाट उहाँले ज्ञानेन्द्र आफ्नो नाम नामाकरण गरेको। उहाँको नाम निर्वाचन आयोग के अरे निर्वाचन आयोगको त्यहाँ हेर्नु होला, उहाँको नाम ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही होइन। पहिलो कुरा त्यो बुझ्नुहोस् तपाईँहरूले। दोस्रो कुरा के हो भने मेरो उहाँले राजावादीले, अब मेरो प्रश्न, राजावादीले सार्वभौम संसदमा बोलेका यस्ता चाहिँ तपाईँको असभ्य भाषाहरू, अमर्यादित भाषाहरू, दिन दहाडे तपाईँको कसैलाई चाहिँ आतङ्ककारी भन्ने, कसैलाई चाहिँ तपाईँको लुटेरा भन्ने, हुँदो नहुँदो गाली गर्दाखेरि चाहिँ तपाईँको गाली गलौज हुँदैन, त्यो गाली गलौज हुँदैन, त्यो घिउरा बात हुन्छ, घिउरा बात हुन्छ। किन भन्दाखेरि विदेशी शक्ति परिचालन गरेर आज हाम्रो देशका मिडिया, हाम्रो देशका युट्युबे जुन यो राजावादीहरूले आफ्नो कब्जा गरिरहेको छ क्या, जुन मैले देखिरहेको छु, यो किन हुँदैछ? गणतन्त्रमा यो सङ्केत किन देखिँदैछ? यो सङ्केत देखा परेको छ। म समग्र मिडियाकर्मीलाई म भन्न चाहँदैन, तर राजावादी मैले अझै पनि क्लियर गर्न चाहन्छु, फेरि भोलि यसलाई ट्रोल नबनाओस्। राजावादीले राजावादीकै मिडिया परिचालन गरेर जुन खालको चाहिँ गणतन्त्रमा राजतन्त्रको जुन झल्को देखाउन खोजिरहेको त्यो गलत छ, त्यो गलत छ।
होइन, मिडियाहरूले माओवादीको विरोध गर्न मिल्दैन भने
सुन्नुहोस् न, म भन्दैछु नि त,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो निरङ्कुश व्यवस्था हो छिरिङजी।
ज्ञानबहादुर शाहीले आतङ्ककारी भनेको चाहिँ घिउरा भात हुने। ज्ञानबहादुर शाहीले चाहिँ नितान्त रूपमा चाहिँ कुनै तपाईँका चाहिँ गाली गलौज, असभ्य भाषा, अमर्यादित शब्दहरू प्रयोग गर्दै उनको
अनि तपाईँले जे पाए त्यही बोल्न हुने, अनि ज्ञानेन्द्र शाहीले बोल्न नहुने,
स्टेटसबाट असभ्य भाषा लेख्दाखेरि, उनले संसदमा आएर संसदभित्र चाहिँ अमर्यादित शब्दहरू बोल्दाखेरि चाहिँ घिउरा भात हुने। आज मैले राजावादीको एउटा इतिहास पढाउँदाखेरि र त्यहाँ एउटा उदाहरण स्वरूप मैले केही शब्द व्याख्या गर्दाखेरि चाहिँ आज म माथि चाहिँ यति आतङ्कित हमला गर्ने राजावादीले, गणतन्त्र हो यो, राजतन्त्र होइन, म खबरदार गर्न चाहन्छु। यदि यिनीहरूले चाहिँ यस्तो
अनि गणतन्त्रमा तपाईँले मन लाग्यो जे पाए त्यही गर्ने, मन लाग्दै गर्ने
यदि गणतन्त्रको सबैभन्दा बढी तपाईँको चाहिँ यो जुन छ नि वाक स्वतन्त्रको कसैले यदि सदुपयोग त म भन्दै भन्दिनँ, यसको दुरुपयोग कसैले गरेको छ भने त्यो राजावादीहरूले नै गरेको छ। हेर्नुहोस्, आज राजावादीको एकजना कार्यकर्ता बापत 100वटा फेक एकाउन्टहरू परिचालन गरेर तपाईँको च्याउ उम्रे,
होइन। पूर्व राजा ज्ञानेन्द्र शाह यो देशको नागरिक होइन, उहाँले बोल्न पाउँदैन, उहाँले घुम्न पाउँदैन।
सुन्नु न, च्याउ उम्रेको जस्तै राजावादीका, सुन्नुहोस् न
अनि उहाँको नातिले तपाईँको जिल्लामा गएर चाहिँ जनतासँग कुरै गर्न नपाउने भन्ने कहाँ लेखाएको छ मलाई भन्नुहोस् न तपाईँ।
ऋषिजी, म तपाईँलाई एउटा कुरा भन्दैछु। आज सामाजिक सञ्जालमा
होइन, जुम्लेली जनताले आज पूर्व राजा ज्ञानेन्द्र शाहको नातिलाई कति धेरै स्वागत गरे हेर्नुहोस् त, कति धेरै सम्मान दिए हेर्नुहोस् त।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, हामी जुन पूर्व
जनताले वाह वाह भन्यो, यस्तो हुनुपर्छ राजपरिवारको सदस्य भनेको, जनताको बिचमा आउने, जनताको कुरा सुन्ने, जनतालाई छ नि सर्वोपरि मान्ने, जनताको चाहना अनुसार काम गर्ने।
राजाका परिवारको कुरा छोडिदिनुहोस्। आज जुम्लामा प्रचण्ड गए पनि हाम्रा जनताले यसरी नै स्वागत गर्छन् ऋषिजी। हाम्रो जनतासँग त्यो संस्कार छ, हाम्रो जनतासँग त्यो संस्कार छ। हाम्रो जनताले आज पूर्व राजाका परिवार मात्र होइन, प्रचण्ड पनि जाँदा त्यसरी नै स्वागत गर्छन्, प्रधानमन्त्री केपी ओली शर्मा जाँदाखेरि पनि त्यसरी नै स्वागत गर्छन्। हाम्रो जुम्लामा सामान्य नागरिकदेखि लिएर त्यो तपाईँको माथिल्लो ओहदासम्मका जुनसुकै तपाईँ ऋषिजी जानुहोस्, तपाईँलाई पनि भोलि खादामाला बाजा गाजाका साथमा स्वागत गर्छन्। त्यो हाम्रो जुम्लाको संस्कार हो। आज माननीय राजावादीका माननीय ज्ञानबहादुर शाहीले चाहिँ दिन दहाडे तथा नाम गाली गर्दाखेरि चाहिँ घिउरा भात बनेर पचाउने यही राजावादीका युट्युबे, यही राजावादीका मिडिया, यही गणतन्त्रका केही दर्शकहरू जुन चाहिँ हेरिराखेका छन्, घिउरा भात बनेर पचाइराखेका छन्।
प्रचण्डलाई
तर आज गणतन्त्रको रक्षा कवच, गणतन्त्रबाट प्रतिनिधित्व गर्ने एउटा सांसद, एउटा महिला सांसद जसले चाहिँ आज चाहिँ गणतन्त्रमा चाहिँ हमला हुँदैछ है, गणतन्त्रमाथि एट्याक हुँदैछ है, यो गलत गणतन्त्र व्यवस्थामाथि चाहिँ विभिन्न खालको रङ र रूप राजतन्त्रको,
होइन, तपाईँको कार्यशैली, तपाईँको प्रस्तुति, तपाईँको सोच, तपाईँको चिन्तन नेगेटिभ छ,
यो गणतन्त्रको सोच हो, यो मेरो सोच होइन। तपाईँले मैले बोलेको कुरालाई सुन्नुहोस् न ऋषिजी प्लिज यो शब्द फिर्ता लिनुहोस्, यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो शब्द तपाईँ फिर्ता लिनु, यो गलत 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 गलत, यो कुराको म सुन्नुहोस्, तपाईँले बोलेको यो शब्द यहीँनिर तपाईँले फिर्ता लिनुहोस् ऋषिजी, यो गलत बोल्दै हुनुहुन्छ, तपाईँले गलत बोल्दै हुनुहुन्छ ऋषिजी, गलत बोल्दै हुनुहुन्छ।
यो राम्रो कुरा भएन छिरिङजी। एकजना राजपरिवारको सदस्यले तपाईँको जिल्लामा जाने बित्तिकै तपाईँ जसरी बदला लिन मैदानमा उत्रिनु भयो त्यो गलत हो। तपाईँले फिर्ता लिनुहोस् न। तपाईँले के के लेख्नु भएको छ स्ट्याटसमा भन्नुहोस् त मलाई, सामाजिक सञ्जालमा के लेख्नु भएको छ त्यो फिर्ता लिनुहोस् तपाईँ।
मैले सुन्नुहोस् न, मैले 1800, म तपाईँलाई पनि भन्न चाहन्छु, 1846 को इतिहास पढाएको छु, के गलत लेखेँ? 1846 को बहादुर शाहको इतिहास एकचोटि गुगलमा तपाईँले सर्च गरेर हेर्नुहोस्, त्यहाँ तपाईँले छर्लङ्ग देख्नुहुन्छ। 1846मा जुम्ला आक्रमण भनेर हेर्नुहोस्, सबैले हेर्नुहोस्। हामी झुट बोल्दैनौँ, गणतन्त्रमा हामीले झुट बोल्न छुट छैन, हामी झुट बोल्दैनौँ। एउटा कुरा के हो भन्दाखेरि मैले भन्न खोजेको कुरा अझै पनि म भन्दैछु कि यहाँनिर छ नेगेटिभ म होइन, नेगेटिभ राजावादीले बनाइरहेको छ, नेगेटिभ आज गणतन्त्रमाथि दावा बोल्ने
होइन, नेगेटिभ त तपाईँले बनाइराख्नु भएको छ क्या माहौल।
कसरी बनाएको छु ल भन्नुहोस् त, कसरी बनाएको छु मैले, कसरी बनाएको छु?
जनताहरू खुसी भइराखेको थियो, पूर्व राजा ज्ञानेन्द्र शाहको नाति तपाईँको जिल्लामा जाँदाखेरि सबै जनताले वाह भने, उहाँलाई स्वागत गरे, फुलमाला लगाएर विदाई गरे।
जनताले काम गरेपछि खुसी हुन्छन् कि जनताले काम सुन्नुहोस् न,
तर तपाईँ त आक्रोशित हुनुभयो, गाली गर्नुभयो, मन लाग्दी लेख्न थाल्नुभयो सामाजिक सञ्जालमा।
जनतालाई काम, यहाँ सुन्नुहोस् न, जनतालाई काम चाहिएको छ कि जनतालाई एउटा कुरा सुन्नुहोस् न, जनताले काम खोजेको छ कि सुन्नुहोस् न, गलत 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 त संसदको मर्यादा, संसदको गरिमा मैले राम्रोसँग बुझ्दछु ऋषिजी।
गलत काम नगर्नुहोस्। सांसदको त आफ्नो गरिमा होला, सीमा होला,
म यो कुरा म एकदमै तपाईँलाई चाहिँ म क्लियर रूपले भन्न चाहन्छु, संसदको मर्यादा के हो, संसदको यदि तपाईँले यो कसैले सिकाउनु छ भने यो माननीय ज्ञानबहादुर शाहीलाई सिकाउनुहोस्, मलाई होइन। यो गलत ठाउँमा सिकाउँदै हुनुहुन्छ तपाईँ। म त संसदमा एकदम अनुशासित भएर मैले आफ्नो कुराहरू, आफ्नो विषयहरू मैले प्रस्ताएको छु, सामाजिक सञ्जालमा पनि त्यसरी मैले प्रस्ताउने गरेको छु। यदि तपाईँले आज तपाईँले चाहिँ मर्यादा, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो तपाईँको राजावादीका सांसदले सिकाउनुहोस्, मलाई होइन ऋषिजी। गलत।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि अरू देशमा पनि पूर्व राष्ट्र अध्यक्ष हुन्छन्, पूर्व प्रधानमन्त्रीहरू हुन्छन्, होइन, पूर्व राष्ट्रपतिहरू हुन्छन्। उनीहरू राजनीतिबाट रिटायर लिइसकेपछि, बिदा भइसकेपछि उनीहरू जनताको बिचमा जान्छन्, जनताको बिचमा गएर खान्छन्, घुम्छन्। अरू देशमा विरोधी हुँदैन। क्यानाडाको प्रधानमन्त्री हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू हेर्नुहोस्, अमेरिकाको पूर्व राष्ट्रपतिहरू हेर्नुहोस्, जापानको पूर्व प्रधानमन्त्रीहरू हेर्नुहोस्, युरोपमा जानुहोस्, तपाईँ बेलायतमा जानुहोस्,
यहाँ सुन्नुहोस् न, यहाँ यो कुरामा म अझै पनि मैले रिपिटली अहिले मलाई लाग्दैछ मैले 9-10 पटक तपाईँलाई भनिसकेँ।
होइन? तर पनि तपाईँहरूको विरोधको शैली ठिक भएन, त्यो कुरा सुधार्नुहोस्।
ऋषिजी, तपाईँले मेरो नेपाली भाषा नबुझ्नु भएको हो कि के हो भने के मैले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
अब तपाईँले आज स्पष्ट रूपमा मलाई बताउनुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत मैले गल्ती लेखेँ, त्यो कुरा म फिर्ता लिन्छु।
मैले एकदमै सत्य लेखेँ, कुनै पनि हालतमा फिर्ता लिँदैन। किन फिर्ता लिँदैन भने कहाँनिर गलत लेखेँ म?
पूर्व राजा ज्ञानेन्द्र शाहको नातिमाथि मैले प्रहार गरेँ, नजानेर नबुझेर मैले लेखेको हुँ, त्यो कुरा फिर्ता लिन्छु।
यदि मैले लेखेको गलत हो भने ऋषिजी, यहाँ सुन्नुहोस्, मैले लेखेको गलत हो भने ऋषिजी, गणतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा बोल्न पाइन्छ, यो राजतन्त्र काल होइन।
उहाँलाई म मेरो जिल्लामा स्वागत गर्न चाहन्छु।
ऋषिजी, तपाईँ पनि किन राजतन्त्रको झल्को देखाइराख्नु भएको छ? तपाईँ यहीँनिर गलत हुनुहुन्छ। तपाईँले किन राजतन्त्रको झल्को देखाइराख्नु भएको छ? तपाईँले भन्न खोजेको के हो? तपाईँको मुख थुन्नुहोस्, तपाईँ नबोल्नुहोस् भन्न खोज्नु भएको गलत। हाम्रो संविधानले हामीलाई वाक स्वतन्त्रता दिएको छ। मेरो कुरा कहाँनिर हो भने यहाँ सुन्नुहोस् न,
संविधानले वाक स्वतन्त्रता दिएको छ, अभिव्यक्ति स्वतन्त्रता दिएको छ, अनि बोल्न पाइन्छ भनेर जे पाए त्यही बोल्ने, लेख्न पाइन्छ भने जे मन लागे त्यही लेख्ने।
सुन्नुहोस् न, हो यो प्रश्न तपाईँ गलत ठाउँ गर्दै हुनुहुन्छ, गलत ठाउँ गर्दै हुनुहुन्छ, मलाई होइन। यो प्रश्न तपाईँले राजावादीहरूलाई गर्नुहोस्, मलाई होइन, राजावादीका सञ्चारकर्मीहरूलाई गर्नुहोस्। यो प्रश्न तपाईँले राजावादीका सांसदलाई गर्नुहोस्, मलाई नभन्नुहोस्। म जतिको तपाईँको मर्यादित भएर बोल्ने मान्छे तपाईँले कहीँ भेटाउनुहुन्न। एउटा कुरा के हो भने मैले आज चाहिँ तपाईँको आज दिन दहाडे तपाईँ, मैले अघि पनि भन्दैछु नि, सार्वजनिक रूपमा तथा नाम गाली गर्दै हिँड्नेलाई घिउरा भात जस्तै पचाउने, हाम्रो समुदाय कता जाँदैछ, हाम्रो समाज कता जाँदैछ, यो देश कता जाँदैछ, यो देश यो नै एउटा सङ्केत हो कि यो देशको व्यवस्थामाथि, यो गणतन्त्र व्यवस्थामाथि चाहिँ हमला हुँदैछ भन्ने कुरा यहाँबाट पनि क्लियर हुन्छ क्या। किनकि आज मैले मेरो एउटा स्टेटसबाट राजावादी यति धेरै आतङ्कित हुनुपर्ने, देशभरका सामाजिक सञ्जाल ममाथि केन्द्रित गर्नुपर्ने कारण के त? यति धेरै एउटा स्टेटसले के अब सार्वभौम संसदमा गएर बोलेको भए पनि एउटा कुरा हुन्थ्यो, सामाजिक सञ्जालमा आएर मैले यसरी चाहिँ मिडियामा बोलेको भए पनि एउटा कुरा हुन्थ्यो। सामाजिक सञ्जालमा एउटा नितान्त रूपमा मैले आफ्नो राजनीति विश्लेषण, एउटा राजनीतिक दृष्टिकोणबाट मैले गरेको एउटा चाहिँ विश्लेषणलाई यो हदसम्म अब यदि म गलत हो भने ऋषिजी, म तपाईँको कुरामा तपाईँले जे बोल्नुभएको छ त्यही कुरामा म भन्न चाहन्छु। तपाईँले भनेको छ यदि म गलत हो भने, यदि म गलत हुनु, मभन्दा 100 टाइम्स बढी, मभन्दा 100 भाग बढी राजावादीकै मान्य गलत छ, जसले चाहिँ सार्वजनिक रूपमा तथा नाम गाली गरेको छ, गलोज गरेको, गर्नुभएको छ तपाईँ भन्नुहोस् त, गर्नुभएको छ कि छैन तपाईँ भन्नुहोस्। सपनाको तयारी ट्रेलर मेरो जिल्लाबाट देखाएको छ, त्यसको प्रतिकार, त्यसको विरुद्धमा मेरो आवाज हो। त्यो भिडियो कन्टेन्टभित्र नजाउँ। हाम्रो बहिनी पञ्चकली बुढाले गाएको गीततिर किन जानु पर्यो?
पञ्चकली बुढाले त राम्रो गाउनु भएको छ, हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ।
उहाँप्रति सम्मान यति राम्रो, कति राम्रो उहाँले हेर्नुहोस् त।
लाखौँ जनताको उहाँले मन जित्नुभयो। म त स्याल्युट गर्न चाहन्छु पञ्चकली बुढालाई, म त सम्मान गर्न चाहन्छु।
हो, त्यसमा म खुद मैले भनिसकेँ त, त्यो त म खुद सम्मान गर्छु। म मेरो जिल्लाको एउटा प्रतिनिधि हो, उहाँ कुन पार्टीलाई आस्था राख्छ त्योसँग मेरो सरोकार छैन, तर उहाँले गाएको गीत जुन छ त्यो राम्रो छ, राम्रो छ, त्यो त मैले खुद भनिरहेको छु नि, त्यो गीतप्रति मेरो सम्मान छ, राम्रो छ।
वाह वाह, कति राम्रो गीत गाउनुभयो, 3 करोड नेपाली जनताको मन जित्नुभयो पञ्चकली बुढाले। अब माओवादीको स्थायी समितिको बैठक सकियो, प्रचण्डलाई कर्नर गर्न जनार्दन शर्मा सफल हुनुभयो,
तपाईँले न्युज हेर्नुहुन्न? तपाईँले न्युज सामाजिक सञ्जालमा अहिले छेपछेप्ती आइसकेछन्। माओवादीमा गुटको अन्त्य भइसकेको छ ऋषिजी।
गुटको अन्त्य भयो।
माओवादी अब फेरि जुटको यात्रामा अगाडि बढिसकेको छ। अब कमरेड विप्लव लगायतका माओवादी अब एकता हुँदैछन्। अब जो जसले सपना देख्यो नि, जो जसले यो बिचमा माओवादी फुट्दैछ, माओवादी सिद्धिँदैछ भने जुन सपना, तिनीहरूको सपना आज चकनाचुर भइसकेछ। बालुवामा पानी खनाएको बराबर भइसकेछ। आज तिनीहरूको निन्द्रा हराम भएको छ। माओवादी कहिले पनि फुट्दैन। माओवादी जुटको यात्रामा छ, फुटको यात्रामा होइन। पार्टीभित्रको अन्तर हुन्छ पार्टीभित्र एउटा सामान्य एउटा घरभित्र एउटा परिवारभित्र त तपाईँको कहिलेकाहीँ विचार मिल्दैन, त्यहाँ त तपाईँको बहस हुन्छ भने यत्रो ठुलो पार्टीमा जहाँ प्रचण्ड जस्तो अभिभावक छ, दिग्विजयको कुरा नगर्नुहोस्, कसको विजय, कसको हार र कसको जित, सबैको जित भयो।
त्यसो प्रचण्डको दिग्विजय भयो त पार्टीमा?
यो जित प्रचण्डको जित होइन, जनार्दनको जित हो, यो जित माओवादी पार्टीको जित हो। म छिरिङ माओवादीको एउटा कार्यकर्ता हुँ, एउटा नेता हुँ, माओवादी पार्टीको जित हो। प्रचण्ड जस्तो अभिभावकको कारणले गर्दा आज यो पार्टी, यो
तपाईँले प्रचण्ड र ज्ञानेन्द्र शाह रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
तपाईँ
ठ्याक्कै भन्नुहोस्।
यो एउटा हिन्दीमा एउटा भनाइ छ नि, कहाँ के अरे कहाँ के अरे के कहाँ कहाँ के बोझ भन्ने, के कहाँ राजा भोज कहाँ गङ्गु तेली भने जस्तै हो कि यो। प्रचण्डको कम्पेयर तपाईँले आज कोसँग गर्दै हुनुहुन्छ ऋषिजी? यो तपाईँले एकदम गलत गर्नुभयो, गलत ठाउँमा कम्पेयर गर्दै हुनुहुन्छ।
होइन, रोज्नु पऱ्यो भने तपाईँको चोइस भने मैले त
प्रचण्डको कम्पेयर ज्ञानेन्द्र शाहीसँग, के अरे ज्ञानबहादुर शाहीसँग हुन्छ, यो तपाईँको प्रश्नै गलत छ।
होइन। ज्ञानेन्द्र शाह पूर्व राजा,
पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुभएको, ए पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रचण्डको कम्पेयर त कुन, यो आकाश र पातालको फरकको कम्पेयर हुँदैन। पूर्व प्रचण्ड भनेको जनतालाई मालिक बनाउने एउटा के अरे क्रान्तिको एउटा चाहिँ यो परिवर्तनको सम्भावक हो। पूर्व राजा भनेको जनतालाई दास बनाउने राजा हुन्। अनि कसरी चाहिँ कम्पेयर हुन्छ? मालिक र नोकरभित्रको कम्पेयर हुन्छ यो? जनतालाई मालिक बनाउने र जनतालाई नोकर बनाउनेको कम्पेयर गर्नुहुन्छ तपाईँ, कसरी कम्पेयर हुन्छ? प्रचण्डको कम्पेयर यो नेपालमा कुनै पनि नेतासँग हुँदैन। राजा त धेरै, राजा त पूर्व भइसक्यो, कुनै पनि नेतासँग हुँदैन।
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको तुलना गर्नुपर्ने सबैभन्दा राम्रो उत्कृष्टको
प्रचण्ड कुनै कुनै पनि छेउछाउ पनि तुलना गर्न मिल्दैन, किनभने तपाईँको हरेक पार्टीको आफ्नो
होइन। प्रचण्डले के गर्नुभयो हाम्रो देशमा मलाई बताउनुहोस् त।
के गर्ने। आज तपाईँले यस्तो बोल्ने बनाउने प्रचण्ड होइन, तपाईँले यसरी चाहिँ खुल्लम खुल्ला चाहिँ तपाईँको अभिव्यक्ति राख्ने, तपाईँको अभिव्यक्ति राख्न, सुन्नुहोस् सुन्नुहोस्, तपाईँको अभिव्यक्तिको लागि 12 बुँदे सम्झौता के हो ऋषिजी?
प्रचण्ड होइन, नेपालमा लोकतन्त्रको लागि हामीले लडेका छैनौँ, हामीले सङ्घर्ष गरेका छैनौँ। राजाको शासन सबैभन्दा बढी भिक्टिम को भएको मिडिया भएको होइन, मिडियाले त्यतिखेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको होइन,
12 बुँदे सम्झौता के हो? हो राजा हो, तपाईँले स्वीकार्नुभयो ऋषिजी, तपाईँले स्वीकार्नुभयो। राजतन्त्र कालमा सबैभन्दा बढी बिक्री भएको को हो त? पत्रकार हो। पत्रकारले बोलेको बाबत दिन दहाडे चौरमा ल्याएर झुन्डाइदिन्थ्यो पत्रकारलाई। ऋषिजी आज पनि हामी ती फोटोहरू हामी हेर्न सक्छौँ।
तर माओवादीले पनि दुःख दिन्थ्यो पत्रकारहरूलाई।
तर सुन्नुहोस् न, माओवादीले त यो वाक स्वतन्त्रताको लागि माओवादी होइन, दलितको अधिकारको लागि माओवादी होइन, जनजाति आज माओवादी कता छ, माओवादी कता छ, माओवादीको एजेन्डा खोइ भनेर प्रश्न गर्छन् कि आज माओवादी।
होइन, गणतन्त्रको पिता त गिरिजा प्रसाद कोइराला होइन र?
सुन्नुहोस् न, तपाईँको हस्ताक्षर माओवादीले, म एउटा कुरा तपाईँलाई क्लियर भन्न चाहन्छु, 12 बुँदे सम्झौता जसमा चाहिँ यो धर्मनिरपेक्षताको विषय थियो, जसमा चाहिँ यो के अरे सङ्घीयताको मुद्दा थियो, जहाँ चाहिँ तपाईँको चाहिँ दलितको मुद्दा, जनजातिको मुद्दा, समावेशीको मुद्दा, समानुपातिको मुद्दा, यो सबै यो हक अधिकार पेस गर्ने को तपाईँ भन्नुहोस्?
ठ्याक्कै।
यो पेस कसले गरेको? 12 बुँदे सम्झौता जुन प्रस्ताव गरेको थियो पेस गर्ने व्यक्ति को? कमरेड प्रचण्ड, अध्यक्ष कमरेड, क्रान्तिको नायक प्रचण्डले पेस गरेको। जनजातिको लागि अधिकार चाहिन्छ है, दलितको लागि अधिकार चाहिन्छ है, पछाडिको वर्गको लागि अधिकार चाहिन्छ है, महिलाको लागि अधिकार हुनुपर्छ, तपाईँ जस्तो पत्रकारको लागि वाक स्वतन्त्र आउनुपर्छ है। अब पत्रकारले चौरमा झुन्डाउन पाइँदैन,
तर के गर्ने, निर्दोष मान्छेको हत्या भयो 17,000,
युद्धमा हुन्छ। ऋषिजी तपाईँ के भन्दै हुनुहुन्छ? विश्वको सुन्नुहोस् न, विश्वको कुन देश छ?
माओवादीले गरे होइन, देशमा छन् हिंसात्मक गतिविधि माओवादीले गरे होइन,
हिजो भर्खर तपाईँको चाहिँ के अरे उसमा इजरायलमा जुन अहिले युद्ध जुन अस्ति भर्खरै भइरहेको छ, विश्वको कुन चाहिँ विश्व कसरी गर्यो?
देशको विनाश माओवादीले गरे होइन, कहाँ विकास गर्यो?
माओवादीले परिवर्तन ल्यायो, माओवादीले तपाईँ हामीलाई यसरी उभिएर बोल्ने अधिकार ल्यायो, माओवादीले आज प्रत्येक वडामा, प्रत्येक पालिकामा, प्रत्येक निकायमा, प्रत्येक सरकारी निकायमा दलितको प्रतिनिधि पठाए माओवादीले, जनजातिको। आज माओवादी कहाँ छ त? माओवादी आज कहाँ छ त? माओवादी सुन्नुहोस् सुन्नुहोस्, माओवादी आज हरेक सरकारी निकायमा छ।
माओवादीले त हरेक क्षेत्रमा राजनीति गर्यो, तर जनतालाई केही दिएन, न विकास दियो, न समृद्धि दियो, न परिवर्तनको प्रत्याभूति दियो।
ऋषिजी म क्लियर गर्न चाहन्छु, तपाईँ मेरो कुरा सुन्नुहोस्, किनकि यो प्रश्न
गणतन्त्र आज गनायो, किन कमजोर भयो?
यहाँ सुन्नु, म तपाईँलाई सुन्नुहोस्, माओवादी आज तपाईँले माओवादीले प्रश्न गर्दै हुनुहुन्छ, जो चाहिँ यो परिवर्तनको सम्भावक हुनु, तपाईँले त्यो पार्टीलाई प्रश्न गर्दै हुनुहुन्छ।
लोकतन्त्र किन लुटतन्त्रमा परिणत भयो?
गणतन्त्रको बिउ भनेको माओवादी हो के? माओवादीले कल्पना गरेको। आज अहिलेको प्रधानमन्त्रीज्यूले त के भनेको थियो? के बेलगारा चढेर के अमेरिका जानु जस्तो हो भन्ने अहिलेको प्रधानमन्त्रीज्यू होइन, आज उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। यही गणतन्त्रको then हो। अर्को कुरा के हो त भन्दाखेरि तपाईँ माओवादीमा सुन्नुहोस्, माओवादी तपाईँ
होइन, तपाईँले भ्रष्टाचार गर्न पाउनुभयो, कमिसन खान पाउनुभयो, माओवादी नेताहरू छ नि बिचौलियाको प्रभावमा परे, उद्योगपति व्यापारीहरूको निर्देशनमा तपाईँले काम गर्नुहुन्छ, जनताको लागि केही गर्नुहुन्न, जनताहरू पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्, डेलिभरी छैन, रोजगारी पाएको छैन, जनताहरू विदेशेका छन्।
व्यवस्थाभित्र विकृति छ, व्यवस्थाभित्र विकृति छ, व्यवस्थाभित्रका व्यक्ति गलत छन् ऋषिजी, व्यवस्थाभित्रका व्यक्ति गलत भए, लोभ पलाए, लालच पलाए। पत्रकारमध्ये तपाईँ सुन्नुहोस् न, सयौँ पत्रकार छन्, सयौँ पत्रकार छन्। त्यही पत्रकारभित्र पनि कोही तपाईँका चाहिँ बिकाउ पत्रकार पनि छन्, कोही बिक्ने पत्रकार पनि छन्, कोही तपाईँहरू जस्ता राम्रा पत्रकार पनि छन्, होइन? थुप्रै पत्रकार, कोही राम्रा छन्, कोही नराम्रा छन्। घरभित्र हातका 5 औँला बराबर हुँदैन भने यो यत्रो ठुलो व्यवस्थामा यो गणतन्त्रभित्र सबैको विचार नमिल्न सक्छ के? त्यही विचारको लडाइँ त हुँदैछ अहिले। अर्को कुरा के हो भन्दाखेरि विकृति छ, व्यवस्था गलत होइन, व्यक्ति गलत हो, व्यवस्था गलत होइन। यो कुरा क्लियर हुनुहोस्। व्यक्ति गलत हो, व्यक्ति फेर्न पाइन्छ, फेरि संविधानमा त्यो व्यवस्था गरेको छ।
तर जनताले के पाए क्या गणतन्त्रमा? भ्रष्टाचार पाए, कुशासन पायो,
जनताले के पाए? म सुन्नुहोस्, जनताले के पाए? आज प्रत्येक वडामा जानुहोस्, सुन्नुहोस् सुन्नुहोस् ऋषिजी, के पाए?
लाखौँ जनता विदेश जानु पर्यो, के पायो?
प्रत्येक वडामा जानुहोस् तपाईँ, प्रत्येक पालिकामा जानुहोस्, प्रत्येक वडामा आज दलितको तपाईँ मेरो जवाब त सुन्नुहोस्, तपाईँ मेरो जवाब त सुन्नुहोस् ऋषिजी, कि तपाईँ बोल्नुहोस् कि म बोल्छु, तपाईँ मेरो जवाब सुन्नुहोस् पहिला।
राजाको शासनमा यति धेरै मान्छे विदेश जान परेको थियो रोजगारीको लागि, यहाँ रोजगारी तपाईँले दिन सक्नु।
आज प्रत्येक वडामा दलितको प्रतिनिधि छ, आज प्रत्येक वडामा जनजातिको प्रतिनिधि छ, आज प्रत्येक वडामा महिलाको प्रतिनिधि छ। माओवादीलाई खोज्नु कहीँ जानु पर्दैन ऋषिजी, माओवादीलाई खोज्नलाई खुमलटार जानु पर्दैन, माओवादीलाई खोज्नलाई छिरिङ खोज्नु पर्दैन। माओवादीलाई यदि तपाईँ खोज्नुहुन्छ भने प्रत्येक वडामा दलितको प्रतिनिधि, जनजातिको प्रतिनिधि, महिलाको प्रतिनिधि, पिछडिएको वर्गको प्रतिनिधि प्रत्येक पालिकामा, सरकारी हरेक सरकारी निकायमा, हरेक स्कलरसिपमा, हरेक सङ्घ संस्थामा, के अरे प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेशका सभा, प्रत्येक सभामा हेर्नुहोस् तपाईँ, माओवादी त्यहाँ छ। माओवादी कहाँ छ भन्नुहुन्छ नि, माओवादी त्यहाँ छ, माओवादी त्यहाँ दलितको प्रतिनिधिको रूपमा छ, माओवादी जनजातिको प्रतिनिधिको रूपमा छ। त्यसले गर्दा तपाईँ कसरी कमजोर भयो?
तर आज माओवादी कमजोर भयो, किनभने जनताको एजेन्डा छोड्यो, हुने खाने वर्गको सुकिला मुकिला वर्गको पछि लाग्यो, माओवादी नेताहरू शोखिन भए,
हो जनता किन त विकृति आए, विकृति आए, विसङ्गति आए। माओवादीले बिउ रोप्यो, तर माओवादीले बिउ त रोप्यो, माओवादीले बिउ रोपेर बोट फलाए, तर त्यो बोटको
निर्दोष जनतामाथि माओवादीले धेरै पटक छ नि प्रहार गरेको छ।
फल आज तर अरूले सुन्नुहोस्, त्यो बोटको माओवादीले रोपेको बिउबाट जुन बोट फले, जुन जसमा जुन फल लाग्यो त्यो फल आज अरूले खाएर रमाइरहेका छन्, विभिन्न खालको प्रोपागन्डा मचाइरहेका छन्। माओवादीको एजेन्डामा आज विभिन्न पार्टी चलिरहेका छन्, माओवादीको एजेन्डामा चलिरहेका छन्। धर्मनिरपेक्षता माओवादीको एजेन्डा होइन, समानुपातिक समावेशी माओवादीको एजेन्डा होइन। आज दलितको, जनजातिको, महिलाको, पिछडिएको वर्गको सबैको समान अधिकार ल्याउने माओवादी होइन। आज यसलाई देखाएर कतिले आफ्नो राजनीति के अरे एजेन्डा बनाइसकेका छन्। यसको गणतन्त्रको, देशको यो परिवर्तनको बिउ माओवादी हो र यो गणतन्त्रभित्र जति पनि विकल्प, जति पनि विकृति विसङ्गति छ नि, त्यसको अन्त्यको विकल्प पनि माओवादी हो, ल्याउने पनि माओवादी हो। यो विकृति र विसङ्गति हटाउनका तपाईँको विकल्प पनि माओवादी हो, जसको नेतृत्व कमरेड प्रचण्डले, अध्यक्ष प्रचण्डले गर्छ, अरू कसैले सक्दैन। प्रचण्डको मैले अघि तपाईँलाई भने नि, प्रचण्ड भनेको, प्रचण्ड भने गुणगान मैले गाउँदैन, गुणगान आज सुन्नु,
होइन, प्रचण्डको यति धेरै गुणगान किन गाउनुहुन्छ? के पाउनुभयो? सांसद बनाइदिनु भयो प्रचण्डले। आज तपाईँलाई प्रचण्डले सांसद बनाएको गुण तपाईँ तिरिरहनु भएको छ छिरिङजी।
प्रचण्डले सांसद बनाएको गुण मैले प्रचण्डलाई तिरिरहेको छैन, मैले त्यो गुण जनतालाई तिर्दैछु। मैले जनताले, जनताको भोटबाट म सांसद भएको हो। प्रचण्डले त व्यवस्था ल्याइदिएको, प्रचण्डले त ठाउँ ल्याइदिएको हो।
तर जुम्लेली जनताले केही पाएनन्। तपाईँ सांसद भएको 3 वर्ष भइसक्यो, न त्यहाँ पानी पिउने पानी, न बाटो घाटो, न सडक विस्तार, न सडक पिच, न किसानहरूले मल, न बिउ,
किन पाएन आज? किन पाएन? आज जुम्लामा आज कोल्ड स्टोर बन्दैछ। जुम्लामा आज, जुम्लाभित्र म भन्दैछु सुन्नुहोस्, जुम्लाको प्रतिनिधि म हो ऋषिजी, म भन्दैछु तपाईँलाई, म भन्न पाउँछु कि पाउँदैन?
न स्वास्थ्य शिक्षा निःशुल्क।
या सुन्नुहोस् न, आज जुम्लामा मैले भने नि, हिजोको दिनमा एक लाख बराबर, हिजोको दिनमा 1 लाख बराबर एउटा डक्टर हुन्थ्यो ऋषिजी, हिजो 1 लाख बराबर एउटा डक्टर हुन्थ्यो, आज 500 जनता बराबर एउटा डक्टर छ।
खोइ जनता रोको रोइ छन्, उपचार गर्न पाउँदैनन्, सुत्केरीहरूको पीडा कति छ।
मैले भने नि, त्यो भनेको नि माओवादीको उपलब्धि हो, गणतन्त्रको उपलब्धि हो। आज मैले जुम्लाको भित्र, जुम्लाभित्र, जिल्लाभित्रका मैले थुप्रै सडकहरू मैले बनाउँदैछु। आज जुम्लामा हाम्रो जुन राजाले माटो मुनि दफनाएको इतिहास, खस सभ्यता, खस सिजा सभ्यता, त्यसको मैले चाहिँ आज के अरे त्यसलाई चाहिँ माटोबाट माथि तपाईँको चाहिँ त्यो सिजा जुन माटो मुनि उनीहरूले दफनाइसकेको इतिहासलाई आज त्यसलाई चाहिँ जीवित गराउनका लागि मैले चाहिँ आज खस सङ्ग्रहालय निर्माण गर्दैछु। सिजामा खस सङ्ग्रहालय निर्माण गर्दैछु मैले। जुम्ला जुन भूमिमा 200 भन्दा बढी शहीदहरूले बलिदानी गरे, त्यो भूमिमा 200 भन्दा बढी शहीदहरूको शालिग सहित रहने गरी मैले शहीद पार्क निर्माण गर्दैछु। मैले किसानहरूको लागि कोल्ड स्टोर बनाउँदैछु। मैले सञ्चारको क्षेत्रमा चाहिँ नमुना सञ्चार क्षेत्र जुन चाहिँ भोलि अर्बौँको बजेट जुम्लामा भित्रिँदैछ, त्यो काम मैले गरेको छु। भनेपछि तपाईँ अरू के चाहनुहुन्छ होला भन्नुहोस् त? आज जुम्ला पानी नपुगेको ठाउँमा पानी पुऱ्याउँदैछु, बत्ती नपुगेको ठाउँमा बत्ती पुऱ्याउँदैछु, त्यहाँभन्दा बढी के गरौँ?
तपाईँले जुम्लामा छ नि, सुन्नुहोस् अब जान जाँदी,
माननीय ज्ञानबहादुर साई जस्तो हामी क्रमगत बजेट हालेर श्रेय लिने हामी होइन। हामी झुट बोल्दैनौँ। गणतन्त्र व्यवस्थालाई हामीले झुट बोल्न पठाएको होइन, हाम्रो जनताले हामीले अफवाह फैलाउन, भ्रम फैलाउन पठाएको होइन।
अब हिमाली शाहलाई तपाईँ भेट्नुहुन्छ भेट्नुहुन्न जुम्लेली जनताको विकासको लागि?
हिमानी सुन्नुहोस् न, हिमानी ट्रस्टले एउटा बर्थिङ सेन्टर बनाए, सुन्नुहोस्, हिमानी ट्रस्टले एउटा बर्थिङ सेन्टर बनाए, तर यहाँभन्दा पहिलाका सरकार यो गणतन्त्र व्यवस्थाले त्यहाँभन्दा डबल त्यो तपाईँको चाहिँ 40-50वटा बर्थिङ सेन्टर बनाइसकेका छन् कि वर्षैपछि बनाइसकेका छन् होइन।
हिमानी ट्रस्टले त काम गरेको छ नि त त्यहाँ, त्यो त राम्रो काम हो नि त।
तर एउटा कुरा के हो भने उहाँहरूले हिमानी ट्रस्टले जुन बर्थिङ सेन्टर बनायो यसको लागि म धन्यवाद भन्छु। मेरो जिल्लामा उहाँहरूले बर्थिङ सेन्टर बनाउनुहोस्, काम गर्नुहोस्, समाजसेवा गर्नुहोस्, समाजसेवा गर्ने छुट छ, उहाँहरू घुम्नुहोस्, रमाउनुहोस्, welcome गर्छौँ, हामी सामान्य गर्छौँ। हिमानी ट्रस्टलाई के सामान्य गर्नुपर्छ भन्नु, छिरिङले पनि स्वागत के अरे सामान्य गर्छ, उहाँलाई सहयोग गर्छ। मेरो जिल्लामा उहाँलाई अप्ठ्यारो पर्छ के छ, हामी सहयोग गर्छौँ, हामी छौँ, किनकि हामी त्यो जिल्लाको जनप्रतिनिधि हौँ। तर कुरो के छ भने तर उहाँहरूले एउटा समाजसेवाको रूपमा गर्नु होला, तर त्यहाँनिर आफ्नो राजतन्त्रको रोटी सेक्ने काम चाहिँ नगर्नु होला। मेरो कुरा त्यति हो।
Thank you so much छिरिङजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।